50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
मान्छेहरू धेरैजना झुकिनुहुन्छ।
उर्गेनको आफ्नै भाइ हो?
हजुर हजुर दाइ, हजुर हजुर
ए हो र?
ए म त के।
दाइ पनि झुकिनु भएको हुन्छ।
तिमीलाई ए हो र?
मलाई पनि धेरै मेसेज आउँछ क्या दाइ।
त्यो त थाहै थिएन मलाई। उर्गेनले कहिले मेरो आफ्नै भाइ हो भनेकै छैन जिन्दगीमा।
धेरैलाई
अनि
हजुर।
धेरैलाई चाहिँ थाहा हुन् अलिकति।
I mean त्यो आमा बुवा पनि एउटै?
हजुर हजुर दाइ,
रात दिनै सम्झना झलझली, नजिक हुँदा मनैमा खलबली, धनको कुनिया धनको कुनिया। मेरो सपना भनेको म्युजिकबाट धेरै पैसा कमाउनु भन्दा नि मेरो गीतहरू चाहिँ धेरैजनाले सुनिदियोस् भन्ने त्यो वाला सपना छ। हजुर, मैले अब भेट हुनुभन्दा अगाडि त त्यस्तो यस्तो होला उस्तो होला भनेर त्यस्तो सोचेको त केही पनि थिएन। तर हामी जो फर्स्ट टाइम भेट्दाखेरि, प्रोजेक्टको लागि भेट्दाखेरि नै उहाँको पर्सनालिटी चाहिँ एकदमै राम्रो लाग्यो एकदमै।
तँलाई यही गर्नुपर्छ यताउता भन्ने छैन, तर तँलाई लागेको कुरा चाहिँ मनमा यो चाहिँ मैले गर्न सक्छु होला अनि तँलाई यो गऱ्यो भने चाहिँ अब खुसी मिल्छ भन्यो भने चाहिँ त्यो चाहिँ गर भन्थ्यो क्या।
ओके।
थालेको त्यही 2 वर्ष जति भयो होला। मेरो पहिल्यैदेखि चाहिँ एक्टिङमै चाहिँ के गर्छु भनेर सोच्थेँ, अनि इन्ट्रेस्ट पनि त्यहीँ थियो क्या त। अनि डिरेक्सन अब बिस्तारै बिस्तारै त्यो आफूले सिक्दै गएर चाहिँ केही कुराहरू चाहिँ गरेको।
ल, मेरो दुईजना प्यारो प्यारो मान्छेलाई धेरै धेरै स्वागत छ।
धन्यवाद दाइ।
धन्यवाद दाइ।
अनि दुईजनाको सुरुमा चाहिँ सहकार्यको बारेमा अलिकति कुराकानी गरौँ, भेटघाटको बारेमा कुराकानी गरौँ, त्यसपछि बाँकी विजय र पवित्राको आफ्नो पर्सनल जर्नीको बारेमा, दुवैजनाको कलाकारिता यात्राको बारेमा हामी कुरा डेफिनेटली गर्छौँ।
हजुर हजुर
सहकार्यको बारेमा कुराकानी गरौँ न, कसरी दुईजनाको भेट भयो। विजयसँग भर्खरै एउटा म्युजिक भिडियो आयो होइन, त्यहाँबाट जाउँ।
हजुर, मैले भनौँ होला है।
हुन्छ हुन्छ
हुन्छ हुन्छ, नसोधी भन्दा नि हुन्छ।
उहाँसँग चाहिँ खासमा एक वर्ष जस्तो अगाडि नै मैले चाहिँ सहकार्य गर्छु भनेर सोचिरहेको थिएँ। अनि त्यो बेलामा चाहिँ अब हाम्रो अलिकति भएन। अनि हाम्रो आदरणीय दाई हुनुहुन्छ, दिपेश प्रधान दाई हुनुहुन्छ, उहाँको थ्रुबाट चाहिँ अनि उहाँहरू अहिलेको एकदम जल्दो बल्दो एक्टर डिरेक्टर हुनुहुन्छ। अनि मलाई चाहिँ उहाँहरूसँग उहाँहरूको कामहरू एकदम मन पर्थ्यो। अनि त्यही भएर काम गर्न मन लागिरहेको थियो पहिलादेखि नै। अनि यसपालि चाहिँ हाम्रो दिपेश प्रधान दाईको थ्रुबाट चाहिँ उहाँसँग कुरा राखेर अनि भर्खरै मात्रै।
ओके,
हजुर हजुर,
फाइनल्ली अवसर पाइयो। ओके, विजयको चाहिँ कुन काम हेरेर चाहिँ पवित्रलाई चाहिँ हुन्छ नि काम गरौँ विजयको टिमसँग भन्ने भएको थियो?
ठ्याक्कै यही भन्ने त छैन, तर म्याक्सिमम् हाम्रो उर्गेन दाईको गीतको प्रोजेक्टहरू चाहिँ उहाँहरूले धेरै गर्नुभएको छ।
हो हो
अनि अब हाम्रो उर्गेन दाईको त गीत पनि एकदम राम्रो, त्यही माथि उहाँहरूको त्यो भिडियो कन्सेप्टहरू एकदम त्यो सुनमाथि सुगन्ध जस्तो एकदम राम्रो राम्रो हुन्थ्यो। अनि हजुर, त्यहीबाट नै राम्रो लागेको हो।
हो, ओके। अनि गीत पनि मलाई गजब लाग्यो है, तपाईँहरूले एसडी योगीजी र तपाईँले गाउनुभएको होइन?
हजुर हो, हजुर, धन्यवाद।
होइन, एसडी योगीजीको त अब प्रायः हरेक नम्बरहरू हिट नै छ होइन? अब यो पनि हिट हुने दौडानमा छ होइन, अहिलेसम्म हिट भइसकेको छैन, अब हुन्छ बिस्तारै।
हजुर, आशा गरौँ।
अब पवित्रको पनि स्वर गजबको छ।
हजुर
जे होस्, काम मजाले भएको छ, चित्त बुझाएको छ म्युजिक भिडियो जसरी आएको छ।
हजुर, एकदमै छिटो बुझेको छ।
तपाईँ आफैले पनि काम गर्नुभएको छ होइन?
हजुर हो,
विजयजी र तपाईँ फिचर हुनुभएको छ,
हजुर
हजुर।
गजब भयो त। ओके विजय,
हजुर दा,
के भइरहेछ त लाइफमा? आफ्नो जर्नी कसरी अगाडि बढिरहेछ?
लाइफ यस्तै भइरहेछ दा, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ भन्दा नि दाइ, रमाइलो आफूले लिइरहेको छु दाइ सबै कुराहरूमा। अब जे आफूले के अरे अब मन पराएको काम, आफूलाई खुसी मिल्ने काम नै यही हो, अनि यही नै गर्दैछु दा। अनि यसमा एउटा खुसी पनि मिल्दैछु दा।
ओके, कति जति भयो विजयले चाहिँ यो कलाकारिता यात्रा सुरु गरेको?
मैले भयो दा कति 4 वर्ष 5 वर्ष हुन लाग्यो।
4-5 वर्ष है।
हजुर हजुर
ओके, जब जब उर्गेनको हुन्छ नि करियर माथि माथि जाँदै थियो, त्यसमा विजय चाहिँ हरेक प्रोजेक्टमा हरेक समयमा साथ साथमै थियो होइन?
हजुर
दुईजना चाहिँ नछुटिने हुन्छ नि त्यो हल गोरु भन्छ नि,
एकै रथका दुई पाङ्रा जस्तो।
त्योभन्दा अझ राम्रो हुन्छ गोरु नै भन्दा त त्यति मजा भएन। तर फेरि त्यो पनि हो, किन हल गोरु भने चाहिँ छुट्टिँदैन क्या, हलो एउटा हुन्छ होइन, अनि अरू अरू पनि एउटा एउटै हुन्छ, तर गोरु चाहिँ दुइटा हुन्छ नि त, सँगै जोतिरहेको हुन्छ भनेको मतलब मेहनत सँगै गरिराखेको हुन्छ, साथ छुट्दैन नि त।
हजुर।
अनि लगभग मलाई लाग्छ विजय हरेक उर्गेनको प्रोजेक्टमा, उर्गेनको हरेक प्रोजेक्टमा विजय होइन, दुईजना दाजुभाइको सहकार्य चाहिँ होइन, दुवैजना फेरि दोङ दोङ पनि रहेछ होइन त। अनि विजय पनि दोङ हो
हजुर, हामी आफ्नै दाजुभाइ हो नि दाइ।
एउटै दाजुभाइ हो उहाँहरू, एउटै रगतको।
के भन्छ?
हो नि दाइ, आफ्नै हो त। मान्छेहरू धेरैजना झुकिनुहुन्छ।
उर्गेनको आफ्नै भाइ हो?
हजुर हजुर दाइ, हजुर हजुर
ए हो र,
ए म त के।
दाइ पनि झुकिनु भएको छ।
तिमीलाई ए हो र, त्यो त थाहै थिएन मलाई।
मलाई पनि धेरै मेसेज आउँछ क्या दाइ।
उर्गेनले कहिले मेरो आफ्नै भाइ हो भनेकै छैन जिन्दगीमा।
धेरैलाई
अनि
हजुर।
हो, धेरैलाई चाहिँ थाहा हुन् अलिकति।
I mean त्यो आमा बुवा पनि एउटै।
हजुर हजुर दाइ।
ल यो त म त छाँगाबाट खसे जस्तो भयो यार, यो त थाहै थिएन त्यो वेबाट त।
हजुर, मलाई पनि कतिले अब मेसेजहरू गरेर हुन्छ, अहिले पनि गरेर हुन्छ क्या स्टिल।
अँ
हजुरहरू आफ्नै दाजुभाइ हो यताउता भनेर मेसेजहरू आइरहेको हुन्छ। कतिहरूलाई चाहिँ थाहा रहेनछ, अनि उनीहरू केही यताउता चिनजानको होला सोच्दो रहेछ सबैले, तर त्यस्तो होइन, हामी आफ्नै दाजुभाइ हो।
अँ अनि मलाई फेरि उर्गेनले जिन्दगीमा कहिले भनेन, उर्गेन त मेरो पनि निकै नजिकको भाइ हो होइन, हाम्रो रगतको नाता नभए पनि निकै नजिकको भाइ हो क्या उर्गेन त।
हजुर हजुर हजुर।
अब उर्गेनले भनेन भनेपछि त म त उर्गेनलाई एकचोटि फोन गरेर थर्काउनु पर्ने बेला भयो।
भाइ भनेको थियो होला एकचोटि दाइसँग भेट्दाखेरि, भाइ भनेर चिनाएँ, तर आफ्नो भाइ यताउता अब त्यो।
अँ मेरो आफ्नै भाइ हो नि ऊ त भनेको भए त सकिजान्थ्यो नि त होइन, अझै धेरै पो माया गर्थेँ कि मैले अरे लास्टमा।
हजुर हजुर
अनि त्यस्तो अलिकति त हुन्छ नि त।
हजुर दाइ।
अब जस्तो उर्गेन मेरो नजिकको भाइ, उसले मेरो आफ्नै भाइ है दाइ भनेको भए त मलाई पनि ओहो उसको पनि आफ्नै रहेछ भन्ने हुन्छ नि। अब भाइ भाइ मात्रै भन्दाखेरि त ए भाइ रहेछ भन्ने हुन्थ्यो।
सायद उर्गेनले यस्तो सोच्यो होला नि त, मेरो भाइ भनेर चिनाउनु भन्दा पनि विजय भनेरै चिन्नुहोस् न यो भन्ने त्यसरी चाहिँ हो।
अँ एक्ज्याक्टली एक्ज्याक्टली। तर यो चाहिँ मजा भयो नि त एक हिसाबले होइन। मैले विजयलाई चाहिँ कहिले पनि उर्गेनको भाइ भनेर चिनिनँ क्या, एउटा कलाकारको रूपमा, प्योर आर्टिस्टको रूपमा अनि डिरेक्टरको रूपमा पछिल्लो समय त होइन।
हजुर हजुर चिनेन। हजुर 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 हो हजुर
मेरो विचारमा पहिले पहिले पनि सबै विजयले हेर्थ्यो होला होइन, डिरेक्सनको पाटोहरू पनि।
हजुर हजुर हजुर
ओहो, तर टाढा भए पनि मात्र उर्गेन के अरे विजय छैन, त्यो त राम्रो अवसर गुमेछ फेरि।
त्यो छैन छैन। त्यतिखेर भर्खर भर्खर सिक्दै थिएँ दा डिरेक्सन चाहिँ, अनि अहिले त ठिकै भइरहेछ।
ठिकै छ, ओके। पवित्रसँग चाहिँ कसरी चिनजान भयो यही प्रोजेक्टले?
उहाँले भने जस्तो हजुर यही प्रोजेक्टले पहिला जस उहाँको गानाहरू त सुनिरहन्थेँ, अनि एकचोटि हाम्रो दिपेश दाईले योभन्दा 2 वर्ष अगाडि होला है, अनि के अरे उहाँसँग चाहिँ हजुरहरूसँग चाहिँ काम गर्न खोजिरहेको थियो, अनि के कसो छ टाइमिङ यताउता भन्दाखेरि, अनि त्यो प्रोजेक्ट जस भएन, अनि फेरि दाइले नै दिपेश दाइले नै फोन गरेर चाहिँ फेरि गर्नुपर्ने भयो यताउता भनेर चाहिँ त्यसरी जोड्यो।
हजुर।
जस राम्रो भयो,
कस्तो लाग्छ त पवित्रको आवाज?
राम्रो लाग्छ दाइ,
अनेस्टली हो नि होइन,
अनेस्टली हो दाइ। झन् अहिलेको गीत त मिठो छ।
कस्तो मिठो छ होइन?
हजुर दाइ।
ल अब त्यत्रो तारिफ गरिसकेपछि पवित्रले अलिकति हामीलाई सुनाउनुहुन्छ अनि बाँकी हामी गफ गफ गर्दै नै गर्छ।
ए उहाँले नि गाउनुहुन्छ नि गीत, हजुरलाई थाहा
गाउनु
ए हो र?
छैन होला।
होइन होइन, त्यस्तो त छैन छैन दाइ
हजुर। होइन, गाउनुहुन्छ।
होइन, अलिअलि आउँछ भने यो एकदम क्याजुअल कन्भर्सेसन हो, अब प्रोफेसनल सिङ्गरको रूपमा नहेरिकन अहिले चाहिँ
नै होइन। मैले त नर्मल गाए पनि खासै राम्रो चाहिँ सुनिन्न त
हो
होइन, गाउनुहुन्छ उहाँले नि।
हो। बरु एक्टिङ
हो
हजुर।
स्याक्टिङ अलिअलि डान्स सान्स भने चाहिँ गरिदिन्थेँ होला म, सिङ्गिङ भने चाहिँ अलिकति गाह्रै लाग्छ दाइ मलाई चाहिँ।
गाह्रै लाग्छ है।
हजुर दाइ, उहाँको सुन्दा पनि हुन्छ अब।
भनेपछि अब अहिलेलाई पवित्रलाई मात्रै आग्रह गरौँ,
यही
हजुर
एसडी योगीजीलाई सम्झिँदै हो अहिलेकै गीत गाउने।
अहिलेकै गीत गाउँछु है। हजुर।
हजुर
हाम्रो यो गीतको चाहिँ हाम्रो शब्द राम अविरल विष्टज्यूले लेख्नुभएको हो, अनि सङ्गीत चाहिँ हाम्रो एसडी योगीज्यूकै हो।
हो
अनि त्यस पछाडि हाम्रो एरेन्ज रिकेश गुरुङज्यूको, अनि स्वर त मेरो आफ्नै, अनि एसडी योगीज्यूको भयो।
एसडी सरको होइन, कम्पोजिसन पनि एसडी सरकै हो है।
हजुर। यो चाहिँ हाम्रो रिलिज भएको आज 12-13 दिन भयो होला है।
हजुर
हजुर, यो मेरो आफ्नै युट्युब च्यानलमा छ।
ओके,
अन्त हजुर
सबैजनाले गएर हेरिदिनु होला होइन, कमेन्ट बक्समा पनि हामी ट्याक्क राखिदिउँ
हजुर, गीतको एक्टर डिरेक्टर यही हुनुहुन्छ।
हुनुहुन्छ।
हजुर, थोरै दुई लाइन मात्रै गुनगुनाउँछ है।
अलिक चार लाइनै गाउँ न गाइसकेपछि।
रात दिनै सम्झना झलझली, नजिक हुँदा मनैमा खलबली, धनको कुनिया धनको कुनिया धनको कुनिया धनको कुनिया, हो तिमी बिना दोहोरो छ मेरो दुनियाँ, हो तिमी बिना दोहोरो छ मेरो दुनियाँ।
वा
हजुर, धन्यवाद।
दामी दामी। लाइभ त सुनेको थिएन होला विजयले उहाँको आवाज।
थिएन थिएन दाइ,
होइन, अलिअलि त सुन्नुभएको थियो होला सुटिङतिर।
सुटिङतिर अलिअलि सुने, तर यति मजाले चाहिँ मैले सुनेको थिएन, साँच्ची नै राम्रो लाग्यो मलाई।
यस्तो महँगो माइक्रोफोनको अगाडि त सुनेको थिएन होला।
थिएन थिएन थिएन,
पवित्रको लाइफमा के भइरहेछ नयाँ?
मेरो लाइफमा हजुर राम्रै भइरहेको छ त है, म्युजिकमै छु। हजुर, राम्रै भइरहेको छ। नयाँ त हो यस्तै गीतहरू गरिरहेको छ अलिअलि।
ओके,
अस्तितिर चाहिँ अलि प्रोग्रामहरूको सिजन थियो, अनि प्रोग्रामहरूमा हिँड्ने त्यस्तै भइरहेको छ त।
व्यस्त भयो होला होइन पिक्चरमा?
हजुर, व्यस्त भयो अस्तितिर चाहिँ, बल्ल अलिकति फ्री जस्तो भएको छ।
ओके, आफ्टर भोइस कहाँ कहाँ पुग्यो त पवित्र?
हजुर, भोइस सकिने बित्तिकै चाहिँ उता कोरिया पुगेँ, अनि त्यस पछाडि त हङकङ, अनि त्यस पछाडि त बाहराइन, अनि त्यस पछाडि फेरि अस्ति युके गएँ लास्ट टाइम, अनि अस्ति ओमानमा गएँ। हजुर
पाँचवटा कन्ट्री,
हजुर,
पाँचवटा कन्ट्री है। आम्मा, हामी कहिले पुग्ने विजय?
होइन हजुर,
विजय कतिवटा कन्ट्री पुग्यो
एउटा दाइ त्यो पनि नेपाल।
हो र?
हजुर दा,
अब त उर्गेनलाई भन्नुपर्ने बेला भयो त नि, म्यानेजर भएर पनि जानुपर्ने बेला भयो क्या।
अब त्यस्तै गर्नु पर्ला जस्तो।
नभए डान्स पनि गरिहाल्छ मजाले होइन,
हजुर दाइ,
एकदम
मिलाएर जाँदा हुन्छ। विदेश त जानुपर्छ, धेरै कुराहरू देखिन्छ।
अब सोच्दैछौँ। हजुर हजुर दाइ, बिस्तारै राम्रो हुँदैछ जस्तो लाग्छ, अझै राम्रो हुन्छ कि भन्ने आशमा कुदिरहेको छौँ दाइ।
अब प्लानिङमा छ होला अब। हो होइन, विदेशबाट चाहिँ धेरै कुराहरू सिकिन्छ।
हजुर
त्यो यसो रोड बिल्डिङ यताउति हेरेर, मान्छेहरू हेरेर पनि केही कुराहरू सिकिन्छ, संस्कारको कुराहरू होइन, अनि धेरै कुराहरू सिकिन्छ, जानुपर्छ।
हजुर
पवित्रले कहाँ राखिरहेछ त अनि यसो द्रव्यहरू, पैसाहरू त्यत्रो धेरै देशमा पुगेर होइन, फेरि युकेमा त यति धेरै माया हुन्छ, माया पाइन्छ होइन।
है,
हजुर, युकेमा चाहिँ म 6 महिना नै बसेँ नि त।
ओहो,
अनि हजुर,
आम्मामामामा, कहाँ उसले जग्गा घर किनिसक्यो होला क्या सुटुक्कै।
होइन दाइ, होइन त्यस्तो
कस्तो हो नि, कमाउँछ नि, कमाएकोलाई कमाएको भन्नुपर्छ फेरि।
होइन, पैसा त त्यस्तै हो, तर माया चाहिँ एकदमै धेरै कमाएँ युकेमा चाहिँ। पैसा नै अलिअलि कमाएँ।
इन्भेस्टमेन्ट गर्यो होला नि त।
इन्भेस्टमेन्ट चाहिँ अब म्युजिकमै गरिरहेको छु। अब अस्ति भर्खरै गरेँ यही धानको कुनिया, अनि हजुर अनि गर्दैछु अलिअलि। त्यस्तो ठ्याक्कै यसमै भन्ने त्यस्तो अब बिजनेसहरू टाइपको त्यस्तो चाहिँ त्यस्तोमा चाहिँ गरेको छैन।
ल्यान्डमा इन्भेस्टमेन्ट गर्नुपर्छ
हजुर, सोच्दैछु त्यहाँ चाहिँ।
कि सुनमा गर्नुपर्छ अहिले चाहिँ, तर एकदम फ्लक्चुएट भइरहेछ।
सुनमा चाहिँ अब फर्किने बित्तिकै गर्नुपर्ने रहेछ जस्तो भयो। त्यो म चाहिँ दसैँमा फर्केको हो नेपाल, अनि त्यो बेला त यति बढेको थिएन नि त, बढ्न त बढिरहेको थियो, अनि अहिले चाहिँ अलि पछुतो भइरहेछ। त्यो बेलामा गरेको भए हुन्थ्यो जस्तो भइरहेछ।
लगभग दोब्बरै हुन्थ्यो होला अहिले त होइन।
हुन्थ्यो। हजुर हजुर
फेरि घट्यो भने तनाव पनि दिन्छ त्यसले।
हजुर, त्यो नै हो,
इन्भेस्टमेन्ट भन्ने कुरो सबै सेक्योर हुन्छ भन्ने छैन नि त।
छैन। हजुर, रिक्सै लिएर गर्नु पर्यो
सो त्यो हिसाबले तर पैसा चाहिँ चिन्नु पनि पर्छ, बचाउनु पनि पर्छ, अनि अब खर्च गर्ने ठाउँमा खर्च पनि गर्नुपर्छ, किनभने फेरि त्यो पैसा नै मरेर जाँदा लगेर जाने होइन।
एकदमै। हजुर हजुर
त्यो हिसाबले चाहिँ पैसाको कुरो चाहिँ त्यो छ। जस करियर ग्राफ जुन तरिकाले अगाडि बढिरहेछ, पवित्रले जसरी आफ्टर भोइस म्युजिक गर्यो होइन, भन्नाले म्युजिकल जर्नीमा जुन तवरले अहिले रिसेन्टली एउटा म्युजिक भिडियो आयो, त्योभन्दा अगाडि पनि धेरै गीतहरू आएको छ नि त होइन, धेरै गीतहरू आइसकेको छ।
हजुर हजुर
सो सेटिस्फाइड छ आफ्नो जर्नीदेखि अहिले जे आफूले रोजेको सेक्टरमा काम गरिरहेछ?
हजुर, म त एकदमै धेरै सेटिस्फाइड छु। तर अलिकति के भइरहेछ भने म चाहिँ अब गुरुङ कम्युनिटीबाट अलिकति बिलङ गर्ने भएको भएर चाहिँ गुरुङ गीतहरूमा चाहिँ एकदमै सेटिस्फाइड 100% नै छु।
अझ तर अब नेपाली गीतमा नि केही गर्नु सके योभन्दा अलिक बढी के गर्नु सके हुन्थ्यो भन्ने त्यस्तो एउटा सपना चाहिँ छ। तर जे भइरहेको छ एकदम सेटिस्फाइड छु, सबैजनाले एकदम धेरै सपोर्ट गर्नुभएको छ, खुसी छु।
भन्नाले गुरुङ भाषाको गीतहरूमा चाहिँ एकदम सेटिस्फ्याक्सन मिलेको छ त्यहाँ चाहिँ।
हजुर हजुर हजुर, एकदमै। त्यहाँ चाहिँ अब गुरुङ गीतहरू चाहिँ अलिकति हिट हिट भयो, तर नेपाली गीतहरू चाहिँ त्यति साह्रो छैन।
बल्ल त आउँदैछ होइन, राम्रो राम्रो कामहरू।
हजुर, त्यही भएर हजुर त्यस्तो छ।
कतिवटा जति गायो त्यो गुरुङ गीत चाहिँ
हजुर, गुरुङ गीत चाहिँ लगभग 40+ नै भयो होला गुरुङ गीतहरू।
यो 3-4 वर्षको अवधिमा?
हजुर, 3-4 वर्ष, 5 वर्ष जस्तो भनौँ न। हजुर
ओके, 5 वर्षमा 40 प्लस
हजुर, गुरुङ भाषाकै चाहिँ।
हिट हिट गीतहरू पनि छन् गुरुङ भाषामा है।
हजुर, हुन्छ।
कुनै छ सुनाउँदा हुन्छ आज कुनै गीत?
हजुर, यो मारैटा झलल भन्ने हाम्रो भोइसकै रिवास गुरुङ चिन्नुहुन्छ नि त हजुरले होइन पहिला?
रिवास गुरुङ सुने हो, उता दार्जिलिङतिर, सिक्किम सिक्किम।
हजुर, हजुर, सिक्किमबाट। हजुर, उहाँ टप 10 टप 9 कति हुनुहुन्थ्यो भोइस अफ नेपाल सिजन 4मा, हामी सँगै थियौँ त्यो बेला। उहाँले र मैले गाएको हो यो चाहिँ गोल्छेवाला सिररी मारैटा झलल भनेको चाहिँ सोल्टिनीको शिरमा चाहिँ त्यो हाम्रो त्यो यत्रो ठुलो त्यो सुनको फुल जस्तो हुन्छ नि, टाउकोमा लगाउँछ नि, त्यो चाहिँ झलल भनेको हो।
ए ओके,
त्यो थोरै त्यो गाउँछ है त।
स्योर स्योर स्योर, सुनौँ है त विजय ल।
हो नि,
हजुर, यो चाहिँ हाम्रो आदरणीय दाई साजन गुरुङको शब्द सङ्गीत अनि रिवास गुरुङ र मेरो स्वर हाम्रो गणेश क्रोमजी गुरुङ दाईको प्रस्तुतिमा थियो यो गीत चाहिँ। तपाईँहरूले बुझ्नु त हुन्न होला, थोरै गर्नु।
होइन, हामी भाइब्स लिन्छौँ,
होइन, त्यसपछि हामी भाइब्स लिन्छौँ अनि त्यसपछि तपाईँले ट्रान्सलेट पनि गरिदिनुपर्छ यो
त्यसपछि बुझ्छौँ।
हजुर हजुर, हुन्छ, दुई लाइन गुनगुनाउँछ।
यो थियो भनेर होइन।
ngolola shirari malkho kri jhalala, हो ngolola shirari malkho kri jhalala, चु जिन्दगी क्योइ मिरलास्यो तम्बिस्या क्योङला, हो चु जिन्दगी क्योइ मिरलास्यो तम्बिस्या क्योङला। हजुर, धन्यवाद। यो चाहिँ यसको मिनिङ चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ अब यसको राइम फेरि मिल्दैन होइन।
ए ओके,
सोल्टीको शिरमा चाहिँ ढाका टोपी झलल, अनि यो जिन्दगी चाहिँ तिम्रै नाममा गरिदिन्छु, यदि तिमी मेरो हुन्छौ भने चाहिँ यो जिन्दगी चाहिँ तिम्रै नाममा गरिदिन्छु भनेको यो चाहिँ नेपालीमा।
ए अँ
तर नेपालीमा भन्दाखेरि चाहिँ फेरि राइम चाहिँ मिल्दैन है हेरेको।
अँ ए गुरुङमा चाहिँ ट्याक्क मिलेछ है।
हजुर हजुर, ठ्याक्क। हजुर, झलल अनि क्योङला मिल्यो नि त। हजुर, त्यो भनेको।
ए झलल क्योङल, गजब गजब गजब।
हजुर,
ओके, अनि गुरुङ भाषा पुरै आउँछ पवित्रलाई?
पुरै चाहिँ आउँदैन।
आधा उधी आउँछ।
हजुर, पुरै चाहिँ आउँदैन।
ओके, विजयलाई तामाङ भाषा कतिको आउँछ?
बुझ्नु चाहिँ बुझ्छु सबै, फर्काउने बेला चाहिँ कुनै कुनै चाहिँ अलिक गाह्रो लाग्छ।
अँ ए
बुझ्नु चाहिँ फेरि पुरै बुझ्छु त,
अलिअलि बोल्न पनि बोलिन्छ हो, बिर्सिनु भएन है आफ्नो भाषा चाहिँ होइन,
बोलिन्छ हो नि त,
हजुर,
बिर्सिनु भएन। अब तामाङ र गुरुङको चाहिँ फेरि कतिपय कुराहरू मिल्छ नि होइन,
मिल्दा।
मिल्छ दाइ, कति धेरै
हजुर हजुर
जस्तो लोसार पनि दुवैले मनाउँछ तर डेट फरक फरक हुन्छ।
मिल्छ। लोसार, हजुर।
हजुर,
लो भनेको के नयाँ
लो भनेको चाहिँ हाम्रो चाहिँ यो वर्ग भन्छ नि।
वर्ग वर्ग,
हजुर हजुर हजुर,
छार भनेको चाहिँ के हो?
मलाई पनि फेरि डिटेल चाहिँ
लोसार। हजुर, मलाई नि त्यस्तो डिटेलले चाहिँ थाहा छैन, तर जे होस् हाम्रो त्यो साल फेरि के अरे वर्ग फेरिने वर्ष, नयाँ वर्ष, हाम्रो चाहिँ नयाँ वर्ष भनौँ न।
हो, दुइटैको अर्थ त्यही नै हो।
हजुर,
उहाँहरूको पनि के के
एउटै हो।
हजुर
वर्गहरू हुन्छ होइन, तपाईँहरूको पनि त्यही नै हो।
हजुर,
दुइटैले तपाईँले लोछार भन्छ कि लोसार भन्छ?
हाम्रो चाहिँ लोसार नै भन्छ।
तपाईँहरूको पनि त्यही नै हो।
हजुर, लोसार,
हाम्रोमा तामाङहरूले गुरुङहरूले अब कति ठाउँमा चाहिँ लोछार भन्नुहुन्छ, कति ठाउँमा लोसार भन्नुहुन्छ, तर उहाँहरूको चाहिँ सोनाम लोसार होला है।
सोनाम,
सोनाम लोसार,
हजुर, हाम्रो चाहिँ तमु लोसार हो।
तमु लोसार र
हजुर
सोनाम
सोनाम लोसार।
हजुर,
तमु भनेको गुरुङको लोसार भयो, अनि के भन्छ सोनाम लोसार भनेको चाहिँ
गुरुङ, हजुर,
तामाङ,
तामाङको।
तामाङ जातिको
हजुर,
अब ग्याल्पो लोसार भन्यो भने फेरि शेर्पाको होला होइन।
शेर्पा। हजुर, हो।
अनि अर्को के पनि छ, यति नै होला, तिनवटा होला।
मगरहरूको अर्को अब माघी।
माघी भयो उहाँहरूको त,
माघी
हजुर,
उहाँहरूको लोसार भन्दा पनि माघी भयो, तर नयाँ वर्ष जस्तो नै हो उहाँहरूको।
माघी। हजुर हजुर,
तामाङ र गुरुङको चल्छ बिहाबारी
त्यो चाहिँ मलाई त खासै
भन्नाले त्यो रोकटोक बिना एकदमै हुन्छ नि त्यस्तो टाइपको।
त्यो त मलाई थाहा नै छैन, साँच्ची नै थाहा छैन त के छ हो,
के छ हौ ल भन त।
है।
मलाई चाहिँ थाहा छैन त्यस्तो, साँच्ची नै।
अब हाम्रोतिर चाहिँ अब चल्ने चल्दैन भन्नाले त्यो आफ्नै इच्छाले गर्यो भने चाहिँ अब आजकल त चलिहाल्यो होइन।
चल्यो।
तर अब त्यो पारिवारिक हिसाबले चाहिँ
पारिवारिक हिसाबमा एकदम धुमधडाकाका साथ चाहिँ चल्दैन।
हजुर, तर अब यति
तपाईँहरूको कोसँग चाहिँ चल्छ? जस्तो हाम्रो राई र लिम्बूको चाहिँ एकदम त्यो त्यति धेरै त्यसमा विरोध हुन्न, त्यो एकदम यो चाहिँ एकदम के भन्छ यो लामो समयदेखि यो एउटा सांस्कृतिक रूपमा पनि परम्परागत रूपमा पनि जस्तो राई र लिम्बूको बिहा चाहिँ पहिल्यैदेखि चल्दै आएको थियो, अहिले पनि चल्छ, अरू पनि डेफिनेटली चलिहाल्छ।
हजुर
अहिले त सबैको सबैसँग चल्छ, व्यक्तिगत स्वतन्त्रताको कुरा भयो होइन, जसलाई जोसँग माया प्रेम बस्छ उसले उसँग बिहा गर्छ, त्यो ठुलो कुरो छैन।
हजुर एकदमै हजुर
तर मैले भनेको एउटा सोसियल एक्सेप्टेन्स हुन्छ नि, सामाजिक रूपमै स्वीकार्य हुने टाइपकोमा एकदमै सर्वस्वीकार्य, सजिलै कसैले पनि केही पनि नभन्ने टाइपकोमा चाहिँ
हजुर। मलाई थाहा भए अनुसार चाहिँ हाम्रो चाहिँ गुरुङको चाहिँ गुरुङैसँग मात्रै होला मलाई। हाम्रो चाहिँ त्यस्तो अब गुरुङभित्र नि हजुर, गुरुङभित्र नि अब त्यहाँ धेरै धेरै थरी हुन्छ होइन।
सहजै मजाले हुने चाहिँ।
जस्तै म चाहिँ लामा गुरुङ पङ्की लामा हो, अनि अब त्यसमा लाम्छाने घले घोताने भन्ने हुन्छ। अन्त हाम्रो अब लामाभित्र पनि थरी थरीको लामा हुन्छ, तर लामा भनिसकेपछि चाहिँ हाम्रो चाहिँ अब दाजुभाइ दिदीबहिनी नै मान्नुपर्छ। लामाभित्र चाहिँ बिहे गर्नु भएन, तर लामा बाहेककोहरूसँग चाहिँ मिल्यो होला।
गोतानीसँग मिल्यो, पच्यु भन्ने गुरुङसँग पनि मिल्यो।
पच्यो हजुर, पच्यो हजुर, धेरै थरी हुन्छ।
ए पच्यु भन्ने चाहिँ मेरो साथी छ क्या, सरलजी चाहिँ पच्यु गुरुङ हो।
ए हजुर, धेरैजना। ए सरल दाइ पछि हो। ए हजुर
पच्यु गुरुङ हो। विजयलाई चाहिँ थाहा छ कि छैन जस्तो तामाङहरूले बिहाबारी गर्दाखेरि आफ्नो सखे जस्तो चारवटा थर चाहिँ आफ्नो दाजुभाइ हुन्छ भन्ने कुरा थाहा छ कि छैन? थाहा छैन भने आज म भन्छु, सिकाउँछु अरे, नभए उर्गेनले भन्नु पर्थ्यो यो।
मलाई फेरि यो खासै चाहिँ थाहा छैन दाइ। फेरि हाम्रो दोङहरूको चाहिँ धेरै रहेछ क्या दाइ, अलि दाजुभाइ दिदीबहिनी पर्ने चाहिँ अलि धेरै रहेछ दोङहरूको चाहिँ। तामाङ मध्येमा सबभन्दा धेरै चाहिँ हाम्रो फेरि दोङहरूको हुँदो रहेछ। अब त्यसमा दुई तिनजना चाहिँ थाहा छ, दुई तिनवटा ऊ चाहिँ, त्यसपछि अरू चाहिँ थाहा नै छैन दाइ।
को कोसँग चाहिँ विवाह गर्नु हुँदैन भन्ने चाहिँ थाहा छ?
अब एक त दोङ नै भइहाल्यो, अनि तितुङ, अनि त्यसपछि भनेको गोले कि के दुई तिनवटा थियो, खै खासै थाहा छैन, तर धेरै छ दोङको चाहिँ।
दोङ नै भइहाल्यो, तितुङ। होइन, त्यो त अब बिहा गर्ने बेलामा त परिवारले पनि सोधिहाल्नुहुन्छ, त्यो त कुरा हुन्छ।
हजुर हजुर
अब त्यो साइनो नै लाग्ने त बिहाबारी हुने कुरै भएन, त्यो संस्कारको विरुद्धमा जाने भयो, त्यसमा त फेरि गाली पनि खाइहालिन्छ, समस्या पनि हुन्छ होइन।
भएन, हजुर
तर पनि बेसिकल्ली चाहिँ जस्तो बुझिराख्यो भने सहज
हजुर।
सहज
राम्रो होइन, यसले ए बुझेको पनि रहेछ है, आफ्नो कल्चरको यो कुराहरू पनि बुझेको रहेछ भन्ने कुरा चाहिँ।
हो नि,
अब विजय त अब फेरि डिरेक्टर पनि भइसकेको हिसाबले अझ धेरै बुझ्नुपर्छ जस्तो चाहिँ लाग्छ।
अझ धेरै बुझ्नु पऱ्यो। हजुर हजुर दाइ, बुझ्दैछु दाइ।
अब सबैले बुझ्नुपर्छ, कलाकारले पत्रकारले सबैले बुझेको राम्रो।
हो नि हो,
अलिअलि थाहा रहेछ, पुरा चाहिँ थाहा छैन,
थाहा छैन दाइ।
सिक्नु पर्यो यो। अब उर्गेनलाई सोध्नु पर्यो। आमाहरूले बुवाले पनि भन्नुहुन्छ होला नि त यस्तो कुराहरू।
भन्नु त भनिरहेको हुन्छु। अहिले फेरि यस्तो हो, अब मेन कुरा अहिले अब चासो मलाई यो फिल्डमा छ नि त भन्दा चाहिँ अब यतै मात्र धेरै डुबिराख्दाखेरि त्यतातिर अलिक छुट्टिँदो रहेछ क्या त।
हो, कल्चरल कुराहरू अलि मिस भइरहेछ, तर त्यो पनि रुट्स हो, त्यसलाई पनि भुल्नु त हुन्न होइन।
हजुर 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 हजुर
अब यो त गर्ने नै हो, कसरी क्यामेरा चलाउने होइन, जस्तो पवित्रलाई कसरी प्रेजेन्ट गर्ने, कसरी अझ राम्ररी देखाउने भन्ने कुरोहरू होइन, अथवा कसरी दुईजना डान्स गर्दाखेरि कसरी मिल्छ भन्ने कुराहरू र स्टोरीको लाइनहरू कसरी के राम्रो हुन्छ, एज अ होल म्युजिक भिडियोको आउटपुट कसरी दामी हुन्छ होइन, अथवा म मेरो अभिनय कसरी राम्रो देखिन्छ भन्ने कुराहरू त डेफिनेटली हुन्छ नै।
हजुर हजुर अनि एउटा हजुर हजुर हुन्छ,
त्यस अलावा त्यो पनि सम्झिनु पर्यो भन्ने कुराहरू।
हजुर हो नि दाइ।
अब यो एउटा फेरि अर्को रमाइलो प्रश्न जस्तो है पवित्रलाई, गुरुङनीहरू गुरुङसेनीहरू कतिका राम्रै हुन्छन्?
ला गुरुङ सेनीहरू मलाई त राम्रै लाग्छ, म बाहेक।
राम्रै लाग्छ
हजुर
त्यस्तो भन्नु भएन आफ।
होइन, धेरै राम्री राम्रीहरू धेरै राम्री हुन्छ कति गुरुङ सेनीहरू। अनि अब म आफै गुरुङ भएर नि कस्तो राम्री राम्री भनेर भनेर हुन्छु भने नि राम्रै लाग्छ, राम्रै हुन्छ धेरै जस्तो।
अनि तपाईँलाई तामाङ केटा चाहिँ कतिको ह्यान्डसम लाग्छ?
राम्रो लाग्छ तामाङ केटाहरू, मलाई त सबैजना राम्रै लाग्छ।
सबैजना भन्दाखेरि अहिले यहाँ विजय अगाडि भएकोले विजय तपाईँलाई कस्तो लाग्यो एज अ होल भन्नाले उसको पर्सनालिटी, काम गर्दाखेरि स्क्रिनमा कपालको रूपमा कस्तो देख्यो त आफूले आफूलाई विजयसँग हेर्दाखेरि चाहिँ?
ए हजुर हजुर, मैले अब भेट हुनुभन्दा अगाडि त त्यस्तो यस्तो होला उस्तो होला भनेर त्यस्तो सोचेको त केही पनि थिएन। तर हामी जो फर्स्ट टाइम भेट्दाखेरि, प्रोजेक्टको लागि भेट्दाखेरि नै उहाँको पर्सनालिटी चाहिँ एकदमै राम्रो लाग्यो, एकदम सिम्पल टाइपको, मतलब हम्बल, काम गर्नु नि एकदम सजिलो भयो। हाम्रो प्रोजेक्ट गर्दाखेरि पनि एकदम कुराहरू पनि ठ्याक्क मिल्ने। अनि अब फेरि हामी अब एउटै एउटै एज होला सायद, त्यस्तो लाग्छ मलाई। अनि काम पनि एकदम हार्डवर्किङ, एकदम राम्रो।
धन्यवाद।
जस्तो विजयलाई चाहिँ बोलाउँदाखेरि चाहिँ तपाईँले के भनेर बोलाउने?
मैले त केही नै भन्दिनँ।
साथी?
सुन्नुहोस् न भन्नुहुन्छ उहाँले, हजुर भन्नुहोस्
ए
ए ए ए सुन्नुहोस् न भन्नुहोस् न, त्योवाला फ्रेन्डसिप छ।
न भन्छु म फेरि। हजुर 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 हजुर।
हजुर, त्यो अब एकदम एकदम लिमिटमा छौँ हामी चाहिँ। अब काम बाहेकको यतिकै खासै बोलिराखेको हुँदैन, काम पर्दाखेरि बोलिन्छ। अनि अब फेरि एकदम टाढा पनि होइन, क्लोज भनेर अब एकदम टु मच क्लोज, एकदम फ्रेङ्क त्यस्तो पनि छैनौँ, एकदम लिमिटमा।
टु मच क्लोज पनि होइन।
अब उहाँले नि तपाईँ हजुर भन्नुहुन्छ, म नि तपाईँ हजुर भनेर भन्छु, त्यसरी नै।
आफ्टर प्रोजेक्ट केही कन्भर्सेसनहरू भयो त दुईजना बिचमा?
अलिअलि अब नेक्स्ट प्रोजेक्ट पनि राम्रो गर्नुपर्छ टाइपको कुराहरू भएको थियो,
हजुर
नेक्स्टको पनि प्लानिङ भइसक्यो अहिले नै?
हजुर, म चाहिँ उहाँहरूको कामदेखि, अब उहाँको मात्रै नभइकन उहाँहरूको टिमकै कामदेखि एकदम जस इम्प्रेस भएँ, राम्रो लाग्यो।
लगभग
उहाँहरूसँग काम गर्दाखेरि एकदम जस राम्रो लाग्यो, सेटिस्फाइड भएँ म। अनि मैले छिट्टै अब अर्को प्रोजेक्ट पनि गर्नुपर्छ भनेर भनेको थिएँ मलाई।
ओके, भनेपछि चाँडै नै यो जोडीलाई हामीले स्क्रिनमा देख्न पाउँछौँ अनि टिम पनि लगभग त्यही नै हुन्छ होइन?
गर्नुभयो।
विजयको डिरेक्सन दुईजना नै स्क्रिनमा आउँछ फेरि?
त्यो चाहिँ अब है, त्यो चाहिँ कुरा भएको छैन,
अब बिस्तारै
भएको छैन त्यो चाहिँ।
आउन पनि सक्छ।
ओके ओके, विजयलाई चाहिँ कस्तो लाग्यो पवित्रको पर्सनालिटी?
हजुर,
मान्छे एकदम अलि लजालु, डिसेन्ट टाइपको।
उहाँ चाहिँ अब मेरो जस्तै स्वभावको रहेछ क्या त एउटा, कस्तो भन्दाखेरि नचिनिनेसम्म चाहिँ बोलचाल भन्नाले बोलचाल खासै यताउता छैन, अब चिनिसकेपछि मात्र चाहिँ अलि मजाले खोल्नु हुँदो रहेछ क्या उहाँ पनि।
अँ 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 हो हो
अब भेट्दैमा देख्दैमा खोलिहाल्दैन रहेछ कुराहरू, अलि टाइम लाग्दो रहेछ होइन।
अँ हो
अनि अब म आज डिरेक्टरको हिसाबले हेर्दाखेरि चाहिँ मैले त होल टिमलाई चाहिँ सम्हालेर चाहिँ सबैलाई चाहिँ सजिलो होस् भनेर सोध्छु नि त। अनि उहाँ पनि अब मेन त प्रोजेक्ट उहाँले ल्याउनु भएको होइन, उहीँ चाहिँ कम्फोर्टेबल हुनु पऱ्यो नि त हामीसँग काम गर्नको लागि।
हो हो
पहिला सुरु उहाँको तर्फबाट के के रहेछ बुझ्नु पऱ्यो, आफूले त त्यो बुझ्नु पऱ्यो। अनि बुझ्दाखेरि चाहिँ उहाँ पनि त्यस्तै म जस्तै भन्नाले राम्रो त गर्ने तर एकदम कम्फोर्टेबल भएर गरौँ हामी होइन, किनकि मलाई पनि सजिलो हुन्छ। अब त्यत्रो टिमसँग काम गर्नु पर्दाखेरि त अब स्क्रिनमा म धेरै आउँदिनँ, कहिलेकाहीँ आउँछु, त्यही भएर चाहिँ अलिकति मलाई हेल्प गर्नुपर्छ भनेर मजाले क्लोज पनि भयो भन्नाले के भन्छ कम्फोर्टेबल भयो सबैजना।
हो हो
अनि त्यसपछि जस राम्रो लाग्यो उहाँको।
सिङ्गिङ जस्तै छ उहाँको एक्टिङ पनि, अथवा अझै राम्रो अथवा केही सुधार गर्नुपर्ने? तपाईँले त एकदम देख्नु भएको हुन्छ नि त आफ्नो साथी जस्तो मान्छे रियल कुरा भन्यो।
हजुर, मैले सोचे भन्दा चाहिँ राम्रो गर्नुभयो जस्तो लाग्छ, मैले सोचे भन्दा चाहिँ राम्रो गर्नुभयो जस्तो लाग्छ।
हजुर, सोचेको भन्दा राम्रो।
हजुर हजुर, जस राम्रो गर्नुहुँदो रहेछ उहाँले।
एक्टिङमा पनि छ भविष्य उहाँको।
छ छ होइन,
होइन, त्यस्तो त नभनिहालौँ।
Okay, interesting. अब तपाईँहरूको यो फ्रेन्डसिप चाहिँ फ्रेन्डसिपमै मात्रै सीमित हुन्छ होला? I mean जस्तो एउटा सहकार्यको हिसाबमा होइन, अथवा त्योभन्दा माथि जाने चान्सेस कतिको छ?
हजुर,
ल त्यो त
प्रोजेक्टमा माथिको जान सकिन्छ त।
हजुर, माथि जानु।
प्रोजेक्टमा स्क्रिनमा चाहिँ कपालको रूपमा हुन्छ, तर रियल लाइफमा त भन्न सकिँदैन।
हजुर हजुर,
हजुर,
त्यो भने अब यस्तो हो दाइ।
गाह्रो क्वेसन गरेँ क्या मैले। अनि यो चाहिँ यसलाई फनको रूपमा मात्र लिने है, फेरि त्यति धेरै सिरियस नहुनु।
फन, हजुर हजुर दाइ,
अब त्यस्तो जानै सक्दैन भनेर भनौँ भने फेरि अब उहाँमा त्यो खोट देखाएको जस्तो हुन्छ होइन। अब उहाँ एकदम एकदम पर्फेक्ट हुनुहुन्छ सबै कुरामा।
हो।
अब अहिले चाहिँ हामी अब प्रोफेसनल्ली अब त्यस्तो पर्सनल्ली त्यस्तो धेरै क्लोज पनि होइन होइन, तर अब फेरि क्लोजै छैन भन्न नि मिल्दैन, त्यो एकदम जस एकदम लिमिटमा छौँ।
हजुर
अब के भन्ने है म त,
Who knows टाइपको आयो त होइन?
होइन होइन त्यस्तो नै होइन, अब भनौँ न हजुरले गुड फ्रेन्ड्स।
ए गुड फ्रेन्ड्स, गुड फ्रेन्ड्स एउटा प्रोफेसनल रिलेसनसिप
हजुर
हजुर
हजुर,
मात्रै छ, त्योभन्दा अलावा अरू केही पनि छैन।
त्यस्तो त केही छैन। हजुर,
जस्तो पवित्रको जीवनमा माया प्रेमको कुराहरू कस्तो छ
कस्तो छ भने?
भन्नाले अब मान्छेलाई माया प्रेम स्नेह सबै खालको चाहिन्छ नि, जस्तो एउटा प्रेमीको माया चाहिन्छ, तर अब अक्सर कलाकारहरूले, पत्रकारहरूले इभन या अरूले त्यति धेरै आफ्नो रिलेसनसिपहरूको बारेमा बाहिर ओपनली भन्नुहुन्न, मै पनि भन्दिनँ भनेपछि तपाईँले भन्नुहुन्छ जस्तो लागेन मलाई।
हजुर हजुर, होइन मेरो त्यस्तो केही नै छैन दाइ भन्नुलाई। हजुर,
छैन। अनि यस्तो तपाईँ राम्रो गीत गाउनुहुन्छ, मान्छे पनि क्युट हुनुहुन्छ होइन, प्रस्तावहरू त आउँछन् नि त, मान्छेले मन पराउनु त पाउँछ क्या।
होइन होइन, त्यो त आउँछ, प्रस्ताव त आउँछ, तर अब एक त अब अहिले एकदमै धेरै अब करियरमा एकदम फोकस छु, अब कसरी चाहिँ म्युजिकमा अगाडि बढ्ने त्यही नै छ अहिलेको लागि।
अँ
अनि अब फ्यामिली हुनुहुन्छ, अनि अलि मेरो फ्यामिली नै स्ट्रिक्ट पनि हुनुहुन्छ, फेरि बाबाले सुन्नु, त्यही भएर अहिले त्यस्तो केही नै
बिस्तारै भन्नुहोस् न, माइकमा सुन्नुहुन्न।
त्यस्तो केही पनि छैन। तर अब आफ्नो शुभचिन्तकहरूको एकदम धेरै माया पाइराखेको छु, त्यस्तै नै छ दाइ।
तपाईँको जस्तो विवाह भयो भने चाहिँ भनेपछि अरेन्ज्ड म्यारेज नै हुन्छ जस्तो लाग्यो।
हजुर, मेरो चाहिँ दुईजना दिदीहरू हुनुहुन्छ, ठुलो फ्यामिली हुनुहुन्छ। दिदीहरूको पनि त्यस्तै भएको हो, बिचरा एकैचोटि माग्न आएर अनि केटा देखाएर अनि बिहे गरेर पठाइदिनु बाबाले, त्यस्तै।
है, भनेपछि जो राम्रो मान्छे माग्न आउनुभयो उहाँको हुने तपाईँ चान्सेस चाहिँ बेसी छ।
हजुर हजुर, अब बाबा र मम्मीलाई मन पर्नु पऱ्यो, अनि त्यस पछाडि अब सुरुमा चाहिँ बाबालाई मन पर्नु पऱ्यो, अनि अब अनि हामीलाई नै सोध्नुहुन्छ सोध्न त अब, तर दिदी दुईजनालाई नै सोध्नु भएको हो, बाबा मम्मीले ओके गर्नु भएपछि। अनि अब हाम्रो सन्तानमा प्रायः जस्तो त्यस्तै नै छ, अरेन्ज म्यारिज त्यस्तै छ। बाबा मम्मीले लगभग हुन्छ भन्नुभएपछि हामी नै अब हुन्छ हुनु, जबरजस्ती त होइन, तर जे होस् त्यस्तै छ।
बुझेँ बुझेँ। तपाईँको पनि चान्सेस चाहिँ भनेपछि अरेन्ज्ड म्यारेजकै छ।
हजुर, चान्स। हजुर,
तपाईँ प्रेफर पनि त्यही गर्नुहुन्छ कि या तपाईँ
अब हुर्काइ नै त्यस्तै भयो घरमा पहिल्यैदेखि नै, अनि अब हाम्रो चलन नै यस्तै हो जस्तो भयो, अनि त्यही भएर त्यस्तै नै छ।
होइन, त्यसले फेरि तपाईँलाई एकदमै गाह्रो बनाएको जस्तो चाहिँ हुनु भएन, तपाईँ पनि खुसी चाहिँ हुनुपर्छ होइन।
हजुर हजुर
तपाईँले आफूले पनि त डिसाइड त गर्न सक्नुहुन्छ, त्यो पाटो पनि एकदमै इम्पोर्टेन्ट हो। तर फेरि फ्यामिली अफकोर्स त धेरै माथि हुनुहुन्छ, शिरमा हुनुहुन्छ नि त, उहाँहरूको कुरा पनि सुन्नु पर्यो।
हजुर, त्यो पहिल्यैदेखि नै अब हरेक कुराहरूमा चाहिँ अब फ्यामिलीलाई फर्स्ट प्रायोरिटी राखेर बाबा मम्मीको कुरा सुनेर त्यसरी त्यो अगाडि जाने त्यस्तो भयो। अनि फेरि बाबा मम्मीले नै अब नराम्रो त्यस्तो चुज गर्नु हुँदैन, त्यही भएर
हो, झन् राम्रो गर्नुहुन्छ होला नि उहाँहरू, झन् होइन एक्सपिरियन्स मान्छेहरू होइन, त्यो हिसाबले।
एकदम झन् हामीले भन्दा बढी उहाँहरूले ख्याल गर्नुहुन्छ। हजुर हजुर
अब विजयको विवाह त भएको छैन नि, फेरि अर्को मलाई के भन्छ, अर्को ठुलो सरप्राइज हुन्छ।
छैन छैन
उर्गेनको भाइ भन्दाखेरि म छाँगाबाट खस्या जस्तो भएको थियो, अब फेरि बिहा पनि दाइ मेरो त भइसक्यो नि भन्यो भने म फेरि समुद्रभित्र छिर्या जस्तो हुन्छ।
छैन छैन हजुर
त्यो छैन छैन, अहिलेसम्म सिङ्गल लाइफ नै छ, रिलेसनसिप स्टेटस एकदम प्योरली सिङ्गल, सिङ्गल पुरै होइन त।
सिङ्गल। हजुर
पवित्रको सेयर गरौँ अब है, त्यस्तो केही छ ब्याड एक्सपिरियन्स या गुड एक्सपिरियन्स रिगार्डिङ लभ?
हजुर,
के
मेरो त गुड ब्याड केही छैन।
अहिलेसम्म लभ नै परेको छैन?
अनि झुट नबोल्दा नि हुन्छ।
ए नो नो, होइन
होइन, अब त्यहाँ फेरि बाबाले सुनिहाल्नुहुन्छ भनेर होला।
होइन, हाम्रो त पहिल्यैदेखि नै लभ गर्नु हुँदैन हुँदैन भन्ने त्यस्तो भयो।
अँ
अब छैन दाइ मेरो त, मलाई मन पराउनेहरू चाहिँ अलिअलि हुनुहुन्थ्यो।
अँ
अब त्यो अब कोही कोही आफूलाई नै मनपर्ने राम्रो छ है भन्ने त त्यस्तो त अब थियो, तर अब त्यस्तो मेरो चाहिँ अब एकदम डिपली गएको त्यस्तो ब्याड एक्सपिरियन्स त्यस्तो त्यस्तोहरू चाहिँ छैन।
हुन्छ हुन्छ। कलेज लाइफमा क्रसहरू यस्तो हुन्थ्यो होला नि?
कलेजमा, स्कुलमा त थिएन, कलेजमा चाहिँ अब कोही कोहीहरू चाहिँ अब साथीहरूसँग कुरा हुन्थ्यो नि, तर फेरि मेरो साथीहरू चाहिँ कस्तो त्यो सबै उयो मै जस्तो खालको छ क्या, अनि त्यो भन्नाले अब फ्रेङ्क भएर नबोल्ने त्यस्तो टाइपको, अनि हामीहरू चाहिँ अलि सोझो खालको ग्याङ थियो, अनि उनीहरूको पनि थिएन अनि मेरो पनि थिएन त्यस्तो
ए अँ होइन, सोझो सोझो बिचमा नि त कुरा त
उहाँ
खालको कि।
हुन्छ।
उहाँ सेक्सन एमा रहेछ, म बीमा रहेछ क्या दाइ।
तर अब
एउटै एउटै हो।
अनि यसो हेर्नु
राम्रो लाग्छ है त्यो मान्छे कस्तो ह्यान्डसम छ भने त्यस्तो कुराहरू चाहिँ नर्मल्ली त हुन्थ्यो, तर अब एकदमै मनै पराएर त्यस्तो खालको चाहिँ थिएन दाइ।
फिमेलले जेनरली मेलको बारेमा के विषयमा कुरा गर्नुहुन्छ आम फिमेलले के?
है कस्तो म त के भन्ने होला नि।
होइन भन्नु न हजुर।
होइन, जस्तो सोझो सोझो मान्छेहरू पनि जमघट हुँदाखेरि पनि ओहो कस्तो राम्रो है, ह्यान्डसम है भन्ने त हुँदो रहेछ नि त।
हुन्छ हजुर। अब खोइ अब एकदम ह्यान्डसम केटाहरू कतैबाट पास भयो भने अब कस्तो ह्यान्डसम रहेछ है भनेर सकिन्छ, अनि अब त्यो बाहेक चाहिँ अब कुरा गरी त राख्दैन, तर अब कसैलाई एकदमै सिरियसली कोही केटाहरू मन परेको छ भने चाहिँ अब कस्तो राम्रो लाग्छ त्यस्तै नै कुरा हुन्छ, नत्र भने चाहिँ खासै हामी चाहिँ फेरि कस्तो भने त्यो केटाहरूभन्दा नि अझ केटीहरूको बारेमा, केटी भएर केटीको बारेमा चाहिँ बरु कुरा गर्थ्यौँ, ऊ त्यो केटी कस्तो राम्री त्यस्तो भनेर बरु, तर केटाहरूको बारेमा चाहिँ बरु त्यति धेरै गर्थेन।
अच्छा,
केटीहरूको बारेमा चाहिँ उसको कपाल कस्तो राम्रो, स्किन कस्तो राम्रो, कस्तो राम्री हो त्यस्तो कुरा चाहिँ बढी।
हो राम्रो हो त्यस्तो पनि।
वाउ, इन्ट्रेस्टिङ है, नयाँ कुरा आयो क्या।
हो नि, हो नि।
तर नयाँ पनि त्यति धेरै नयाँ पनि होइन, भर्खरै आविष्कार भएको टाइपको पनि होइन। यो जेनरली थाहा हुन्छ केटीहरूले स्पेसली के भन्छ क्लोदिङको बारेमा होइन, आउटफिट्स कस्तो होइन।
कस्तो राम्रो कपडा लगाएको होइन, हजुर हो त्यस्तै कुरा बढी चाहिँ बरु केटाभन्दा नि केटीको बारेमा चाहिँ हो त्यस्तो कुराहरू हुन्छ। अरू
केटा, हाम्रो केटाहरूको चाहिँ के हुन्छ विजय?
हजुर दाइ,
हाम्रो चाहिँ के कुरा हुन्छ बेसी
हाम्रो
केटीहरूलाई लिएर जस्तो, अथवा हामीले त जस्तो जेनरली केटा केटाको बारेमा त्यति धेरै कुरा ओहो त्यो कस्तो ह्यान्डसम है भन्ने त त्यति हुँदैन है, आफू नै हो टाइपको हुन्छ होइन
त्यति साह्रो हुँदैन।
त्यो चाहिँ फरक हुँदो रहेछ केटा र केटीहरूमा।
केटाहरूको।
हो,
हामीले त भन्छ अरे कस्तो राम्री है भनेर, बरु केटाहरूको त्यति धेरै तारिफ गर्दैन, बरु केटीहरूकै चाहिँ हामीले तारिफ गरिरहेको हुन्छ, कस्तो राम्री केटी भनेर।
त्यो हामीमा चाहिँ अलिक ठुलो दिल हुँदैन क्या हो, अर्को केटालाई त्यति मजाले डाइरेक्ट वा क्या ह्यान्डसम यार त्यो केटा भन्ने चाहिँ हाम्रो चाहिँ हुँदैन।
फेरि सुहाउँदा नि सुहाउँदैन होला केटाहरू त्यस्तो बोलेको त।
त्यति सुहाउँदैन कि।
आउँदैन आएन त्यो।
अनि त्यो फेरि एउटा एक खालको त्यो अहमता पनि हुन्छ होला क्या केटा मान्छेमा, मै हो नि ह्यान्डसम त जे भए पनि होइन, ऐना हेरे पनि नहेरे पनि मै हो टाइपकोमा जान्छ कि केटा मान्छेहरू जस्तो लाग्छ बेसी चाहिँ।
हजुर
हो जस्तो लाग्छ।
के हुन्छ तर विजयको एक्सपिरियन्स फरक पनि हुनसक्छ है यसमा।
होइन त्यही हो है।
त्यही नै हो, कस्तो त्यही हो, अलिक फरकै हुन्छ केटा र केटीको।
अँ
त्यो हुन्छ नि कुरा गर्ने जस्तो सर्कलमा कुरा गर्ने नै फरक हुन्छ हरेक कुरालाई लिएर होइन।
हजुर,
त्यो त फरकै हुनु पनि पऱ्यो नि, किनभने केटा केटा हो, केटी केटी हो, आफ्नो आफ्नो तौर तरिका भइ नै हाल्छ।
हजुर।
विजयको अलिकति हामी स्ट्रगल स्टोरी सुन्छौँ, उर्गेनकोसँग कति मिल्छ
लगभग लगभग अलि मिल्छ दाइ उर्गेनसँग।
है?
हजुर दाइ।
जन्म
जन्म काभ्रे।
काभ्रे, काभ्रेमै, अनि बाल्यकाल काठमाडौँमै बित्यो दाई सँगसँगै?
हजुर दाइ। हजुर, दाइसँगसँगै।
ए, अनि पढाइ
पढाइ +2।
+2सम्म पढियो त्यसपछि?
हजुर दाइ। त्यसपछि त पढाइ छैन दाइ, यसमै हो दाइ।
जस्तो नि अब दाजुभाइमा अब दाइले त एक खालको नेपाली म्युजिकमा एउटा छुट्टै खालको पहिचान, छुट्टै खालको उपलब्धि हासिल गरिसकेर एउटा एउटा माइलस्टोन चाहिँ उसले पुरा गरिसकेको छ, किनभने उर्गेन दोङ र उर्गेन दोङको म्युजिक भनिसकेपछि त्यो खालको एउटा छाप छ होइन। अब भाइले पनि साथ दिइरहेछ, भाइले पनि पछ्याइरहेछ, सपोर्ट पनि गरिरहेछ र दाजुभाइ सँगसँगै प्यारलली अगाडि बढिरहेछ। तर अब दाजुभाइमा पनि कुरा त हुन्छ होला नि त होइन, जस्तो अब कसरी अगाडि बढ्ने होइन, अब दाइले कमाएको कति प्रतिशत भाइलाई दिने, भाइको कति प्रतिशत दाइलाई दिने, या त्यो दाजुभाइ बिचको हुने नितान्त त्यो पारिवारिक सम्बन्धको कुराहरू चाहिँ कस्तो हुन्छ?
हजुर, हाम्रो फेरि त्यस्तो खासै कुरा चाहिँ हुँदैन दाइ।
कुरा हुँदैन।
हजुर, होइन भन्नाले त्यस्तो पारिवारिक अब यो गर्नुपर्छ यताउता भन्नाले अब उसले उसको ठाउँबाट बेस्ट गर्दै जाओस् होइन, मैले अब आफ्नो ठाउँबाट सक्दो। अब पहिल्यैदेखि उर्गेनले चाहिँ के भन्थ्यो भने यही फिल्डमा आउनुपर्छ भन्ने छैन होइन, तँलाई यही गर्नुपर्छ यताउता भन्ने छैन, तर तँलाई लागेको कुरा चाहिँ मनमा यो चाहिँ मैले गर्न सक्छु होला भने तँलाई यो गऱ्यो भने चाहिँ अब खुसी मिल्छ भन्यो भने चाहिँ त्यो चाहिँ गर भन्थ्यो क्या।
ओके।
अनि पहिला गर्थेँ त एडिटिङ यताउता यसो गर्थेँ, तर त्यो मनै लागेको कुरा थिएन क्या त होइन, एक्टिङ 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 गर्छु भन्ने खालको हुन्थ्यो। अब नलेज नभइकन त्यसै गर्न पनि भएन दाइ होइन, सिक्नु पऱ्यो।
भएन, सिक्नु पर्यो, भोग्नु पर्यो।
अनि त्यो कुराहरू चाहिँ जस दाइले मलाई हेल्प गर्यो भनौँ न दाइ। अनि त्यस्तो त्यस्तो भयो। अनि अब अहिले भनेको त त्यही नै हो दाइ, कसरी हुन्छ बेस्ट गरौँ होइन। अब उर्गेनले यति कमाउँछ, मैले यति कमाउँछ, यति दिनुपर्छ यताउता भन्दा नि जसले जति कमाए पनि आफ्नै हो नि त दाइ होइन।
हो।
अनि राम्रो गर्दै जाउँ भन्ने कुरा हो।
अनि फेरि ब्याङ्क अकाउन्ट त दाजुभाइको एउटै हुँदैन, फेरि संयुक्त हुँदैन,
पछि हुँदैन दाइ।
फरक हुन्छ नि त।
हजुर दाइ, कहिले
तर पनि त्यो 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 लेभल अफ अन्डरस्ट्यान्डिङ छ कि भाइले आफ्नो तरिकाले गर्छ।
हजुर
जस्तो दाइले कुनै एउटा प्रोजेक्ट गर्यो भने मानौँ के अरे दुई दिनको माया भन्नेको टाइटल के अरे त्यसको,
हजुर, दुई दिनको माया हो दाइ।
दुई दिनको माया नै हो नि होइन त्यो गीतको टाइटल।
हजुर हजुर
जस्तो त्यसमा विजयले एक्ट गरेछ होइन, अनि डिरेक्सन पनि हो विजयको, त्यसमा थिएन क्यारे होइन, अरू कसैले गर्नुभएको थियो होइन।
हजुर, त्यसमा थिएन दाइ, त्यसमा। हजुर हजुर हजुर,
जस्तो अब त्यसमा एक्ट गर्यो या खट्यो भनेपछि त्यसको के आउँछ त? दाजुको युट्युब च्यानलमा जान्छ त्यहाँनिर। फेरि मैले दाजुभाइलाई झगडा गराउनु खोजेँ होइन, अधिकार खोज पनि भने होइन, तर
त्यस्तो होइन होइन। हजुर
भरे गएर फेरि।
एउटा मान्छेलाई एउटा हुन्छ नि बाहिरबाट हेर्दाखेरि कसरी सहकार्य गर्दो रहेछ त दाजुभाइ, एउटा अन्डरस्ट्यान्डिङ हुन्छ। जस्तो उहाँ र म पनि, हामी पनि दाजुभाइ हो।
हजुर
म जति कमाउँछु मेरो दाइले त्यति कमाउनुहुन्न अफकोर्स होइन, मेरो अलिकति अफकोर्स बेसी छ, तर पनि हाम्रो पनि एउटा अन्डरस्ट्यान्डिङ, सेयरिङ, केयरिङ त डेफिनेटली छ र हुनुपर्छ भन्ने हो।
हजुर हजुर, यस्तो हो दाइ। अब मैले अब जस मलाई उर्गेनले अब केही पेमेन्ट गर्नको दिनको लागि चाहिँ उसको मैले प्रोजेक्टै गर्नुपर्छ भन्ने छैन नि त दाइ। एज हामी त फ्यामिली हो दाइ।
छैन छैन, त्यो चाहिँ हो,
अब मैले अब ए मैले खेलेको छु कहिले भन्न पनि मिलेन दाइ होइन।
मिलेन मिलेन मिलेन।
अनि आफूलाई अब कहिलेकाहीँ गाह्रो पर्दाखेरि, आफूलाई कहिलेकाहीँ आपत पर्दाखेरि दिने भने दाइले हो होइन। अनि अब त्यसरी हेर्दाखेरि अब त्यही प्रोजेक्टै ल्या भनौँ न होइन, भन्न खोजेँ।
कतै न कतैबाट होइन, जे होस् प्रोजेक्टको भनौँ अथवा जे होस् दाजुभाइको सहकार्य भनौँ न, फाइनेन्स मिनिस्टर चाहिँ दाइ नै रहेछ, अर्थमन्त्री चाहिँ अहिलेलाई होइन, बजेट छुट्याइदिने यताउति गर्ने होइन।
हजुर हजुर
जस्तो यो उर्गेनको बाहेक पनि त अब अहिले त प्रोजेक्टहरू बाहिर बाहिर जस्तो पवित्रको गर्दाखेरि पनि त उर्गेन त त्यसमा इन्भल्भ छैन, त्यो बजेट त चोखो आयो, त्यो दाइ नै गोजीमा जान्छ कि देब्रे गोजीमा जान्छ होइन जस्तो त्यो जे त्यो त आफ्नै अकाउन्टमा जान्छ नि त।
हजुर, छैन जाँदैन दाइ, आफ्नैमा जान्छ। अब फ्यामिली भएपछि अब त्यो अब मेरो मात्र पैसा भनेर म छुट्टै यसरी लुकाएर हिँड्न नि गाह्रो दाइ होइन।
ए मिल्दैन पनि, भएन।
होइन, त्यसरी हिँड्न नि भएन नि दाइ। अब मेन भने चाहिँ आउँछ होइन, अनि आउने बित्तिकै अब आपत हो नि त एउटा। अब फ्यामिलीमा के आपत परेको छ, कहिलेकाहीँ अब मलाई आपत पर्दाखेरि फ्यामिलीले हेरेर हुन्छ भनेपछि अब फ्यामिलीलाई आपत पर्दाखेरि हामीले हेरिदिने, त्यसरी त्यसरी त्यही नै छ रुटिन चाहिँ राम्रो भइरहेछ।
राम्रो हुन्छ, राम्रो हुन्छ।
हजुर, अझै राम्रो गर्ने कोसिसमा छौँ।
अब अलिकति ठुलो सपना पनि होला विजयको कि मुभीतिर काम गरौँ होइन, अभिनय पनि गरौँ या मुभी निर्देशन पनि गरौँ भन्ने सपना।
हजुर, सपना हजुर
मैले हरेक म्युजिक भिडियो बनाउने मान्छेको सपना त्यही नै देख्छु, अल्टिमेट गोल कि त्यहाँ नै पुग्ने, एउटा खतरा मुभी डिरेक्सन गर्ने र त्यो मुभीमा आफू अभिनय गर्ने अथवा आफू अभिनय मात्रै गर्ने अथवा आफूले एउटा निर्देशन मात्रै राम्रो मुभी गर्ने अथवा दुई चारवटा राम्रो राम्रो मुभी बनाउने होइन, नाम पनि कमाउने, दाम पनि कमाउने, एप्रिसिएसन पनि आओस् भन्ने डेफिनेटली हुन्छ।
छ दाइ, त्यो त अहिले भन्दा नि लगभग 3-4 वर्ष अगाडिदेखि नै केही।
केही हो, सपना नै हो।
हजुर, डिरेक्सन भन्दा नि मलाई चाहिँ पहिला अब डिरेक्सन त मैले धेरै भएको छैन गर्न थालेको, त्यही 2 वर्ष जति भयो होला। मेन अब पहिल्यैदेखि चाहिँ एक्टिङमै चाहिँ के गर्छु भनेर सोच्थेँ, अनि इन्ट्रेस्ट पनि त्यहीँ थियो क्या त। अनि डिरेक्सन अब बिस्तारै बिस्तारै त्यो आफूले सिक्दै गएर चाहिँ केही कुराहरू चाहिँ गरेको।
अनि मेन अब पछि गएर चाहिँ एउटा मुभी चाहिँ डिरेक्सन त नभनौँ, एज एक्टर चाहिँ केही गर्नु छ दाइ।
काम गर्ने मन छ, जस्तो आफ्नै डिरेक्सन अथवा आफ्नो स्क्रिप्टमा कि अरू कसैले अफर गर्यो भने पनि काम गर्ने हो?
हजुर हजुर, अफर गरे पनि आफ्नैमा नि जस्ट मुभीमा चाहिँ गर्नु छ दाइ,
भनेपछि त्यो नसा नसामा अभिनयको भूत सवार छ बच्चै बेलादेखि।
छ दाइ। हजुर दाइ, दाइ बच्चै बेलादेखि ममा रहेछ दाइ। अहिले मैले फिल गर्दाखेरि चाहिँ त्यसरी रहेछ नि त म आएको टाइपको हुन्छ।
ए ओके,
त्यो बेला त त्यस्तो याद पनि गरेन दाइ।
अँ अँ
अनि पहिला म बिबोइन गर्थेँ दाइ, बिबोइन डान्स त्यो बेला खुब उ थियो।
बिबोइङ, ओके ओके।
अनि त्यति बेलैदेखि अब त्यो म त्यो पुरै त्यो फलो गर्दो रहेछ क्या त्यो कुराहरूमा, कस्तो कसरी कसरी कनेक्सन हुँदो रहेछ क्या दाइ। अनि त्यही भएर पनि अहिले अलिअलि सहज भइरहेछ मलाई त्यो कुराहरूले गर्दा, अब डान्सिङ यताउताहरूमा। मेन कुरा चाहिँ अब अहिले अरू काम यताउता भन्यो भने मलाई त्यो कि त्यो अलिक प्रेसर लाग्छ होला दाइ। अनि यो अब एक्टिङ यताउता अब जुन अब हाम्रो सुट सुरु हुनुभन्दा अगाडिसम्म म अब एज ए डिरेक्टर पनि मै हुन्छु नि त दाइ। अनि कति कुराहरू चाहिँ प्रेसर हुने क्या दाइ, अब त्यत्रो टिम लगाए हुन्छ, अनि एक्टिङ पनि मैले गर्नु परिरहेको हुन्छ, अनि टिम पनि धेरै हुन्छ।
अँ हो, अँ अँ
अब त्यो भने जस्तो कहिले हुँदै हुँदैन सुट, कहिले केही मिल्दैन केही मिल्दैन। अनि के के प्रेसरहरू भइरहेको हुन्छ, कता कता कुदिरहेको हुन्छु दाइ, म यसरी बस्दिनँ क्या त्यो सुटको बेला पनि कुदिरहेको हुन्छु। अनि जब त्यो क्यामेराभित्र आफू पर्छु म बिर्सिन्छु क्या दाइ, त्यो म मेरो त्यो अहिलेको प्रेसरहरू यताउता सब बिर्सिन्छु, आनन्द लाग्छ अनि खुसी लाग्छ क्या दाइ।
अँ ओके Okay okay.
अनि चाहिँ मजा लाग्छ मलाई यो काम गर्न चाहिँ। हजुर
सो अभिनय नै सबैभन्दा आफ्नो एकदमै मन वचन र कर्मले गर्न सक्ने काम।
चाहिँ हजुर सक्छु जस्तो लाग्छ दाइ, सिक्दैछु।
सिकिँदैछ भन्नाले जस्तो अहिले प्र्याक्टिकल भइरहेछ, त्यस अलावा केही थिएटर सिएटर जोइन गरे त्यस्तो?
थिएटर अब चाहिँ जोइन गर्न लागेको छु दाइ,
ओके।
अहिलेसम्म त गरे चाहिँ छैन, गइहाल्यो भने चाहिँ कति कुराहरू अझै नलेज पाउँछौँ कि भनेर चाहिँ।
तर मैले दुई चारवटा अब विजयको भिडियोहरू हेरेको छु होइन, त्यो तामाङ दाई भन्नेमा नि गरायो होला होइन, अक्सर प्राय उर्गेनको त सबैमा नै गरेछ होइन, सबै जे होस् त्यो एक खालको मजाको त्यो डेडिकेसन देखिन्छ अभिनयमा, एउटा एउटा एकदमै देखिन्छ।
हजुर दाइ, हजुर अहिले रिसेन्टली चाहिँ हजुर हजुर
सायद हाम्रो पवित्रले पनि तिनै तिनै चिजहरू कामहरू हेरेर नै सँगै काम गरौँ भनेर भने होला। अब पवित्रले अब अर्कोचोटि अर्को गीत ल्याउँदाखेरि चाहिँ अलिकति सिरियसवाला एक्टिङ पनि देखिने दुवैजनाको त्योवाला गीत ल्यायो भने चाहिँ अलिक स्याड सङवाला, यो त अलि रमाइ ए त्यस्तै नै हो।
त्यस्तै नै रेडी भइरहेको छु त। हजुर,
आम्मामामा के हो, म त सबै बुझिदिन्छु त है।
हजुर
त्यस्तै नै रेडी भइरहेछ, ठ्याक्कै हजुरले भन्नुभएको जस्तै।
ओके।
हजुर।
पवित्र आफू चाहिँ के अभिनयतिर कति रुचि राख्छ?
होइन, मलाई चाहिँ खास त सिङ्गिङ नै हो बच्चैदेखिको। अब अभिनय चाहिँ अब सिङ्गिङलाई जसरी लगिरहेको छु त्यसरी चाहिँ सोचेको छैन, तर राम्रो लाग्छ अभिनय पनि। हजुर।
ओके, त्यो जे होस् आफ्नो प्रोजेक्टहरूमा चाहिँ मजाले काम गर्न सकिन्छ र गरौँ भन्ने पनि हुन्छ।
हजुर, आफ्नो प्रोजेक्टहरूमा चाहिँ अब जानी नजानी गरिरहेको हुन्छ, गरिरहेको हुन्छ।
नभए त फेरि गर्नै पर्छ, नभए फेरि मुहार अर्काको हिट हुन्छ, आवाज मात्रै आफ्नो हिट हुन्छ। यो धेरै गायक गायिकाको ठुलो समस्या हो क्या यो आइडेन्टिटीको समस्या।
त्यो फेरि अब हजुर झन् अब आफ्नो प्रोजेक्टहरूमा आफैले गर्ने भएपछि झन् अडियन्सहरूले नि अर्को प्रोजेक्टमा नि त्यही एक्सपेक्ट राख्नुहुन्छ नि त। अनि अब आफूले गरेन भने खै तिमी त छैन रहेछौ भन्ने त्यस्तो भन्नुहुन्छ।
हो हो।
अब जानी नजानी आफ्नोमा चाहिँ आफै गरिरहेको छु धेरै जस्तोमा।
जस्तो यो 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 कतिको ठुलो इस्यु हो एउटा सिङ्गरको गीत हिट हुनु, फेस त्यति धेरै नचिनिनु या फेसले चाहिँ भन्नाले त्यो एउटा आइडेन्टिटी चाहिँ छायामा पर्नु।
यो अलिक ठुलै इस्यु हो जस्तो लाग्छ है मलाई होइन।
धेरैको मैले सुनेको छु, देखाएको छु कि।
अब खासमा चाहिँ अब अडियन्सहरूले हाम्रो अनुहार हेरेर भन्दा नि हाम्रो स्वर सुनेर चाहिँ माया गरिदिनु पर्ने हो जस्तो मलाई लाग्छ। जस्तै मेरो गीतमा चाहिँ मेरो अनुहार हेरेर होइन कि मेरो स्वर सुनेर उहाँहरूले मेरो स्वर मन पराइदियोस्, गीत मन पराइदियोस्, त्यसरी माया गरिदियोस् जस्तो कलाकारलाई चाहिँ त्यस्तो लाग्छ। तर अब आजकल त्यस्तै भइसक्यो, प्रायः जस्तो सिङ्गरहरू आफै नै भिडियोमा आफै आउनुहुन्छ। अब त्यो एउटा कसैको रहर पनि हुन्छ, कसैको बाध्यता पनि हुन्छ। हजुर।
ओके, र अर्को जस्तो हिट नम्बरको कुरा चाहिँ कतिको म्याटर गर्छ? जस्तो कतिपय सिङ्गरहरू चलिराख्नु पनि भए हुन्छ, इकोनोमिकल्ली पनि सस्टेनेबल पनि हुनुहुन्छ होइन, तर एकदम ब्लकबस्टरवाला गीतहरू नआइदिँदाखेरि चाहिँ त्यसले चाहिँ एकदमै तनावमा रन्थनिएको पनि म देख्छु कतिपय सिङ्गरहरू, साथीहरू, नजिकको साथीभाइहरू हुनुहुन्छ होइन।
हजुर हजुर। ठ्याक्कै के भन्नु क्वेसन?
होइन, मैले भन्नु खोजेँ जस्तो हिट गीतहरू होइन सबैको भाग्यमा लेखेको पनि हुँदैन होइन, अथवा यही टाइममा यो हिट गीत आउँछ भन्ने पनि हुँदैन, 10 वर्षपछि पनि हुनसक्छ।
हजुर हुँदैन। हजुर हुँदैन। हजुर
निरन्तरता चाहिँ चाहियो नि त होइन।
हजुर हजुर।
अथवा कोही कोहीको फर्स्ट सङ नै एकदम सुपर डुपर हिट पनि हुनसक्छ,
हिट हुन्छ। अब त्यो चाहिँ फेरि एकदम ब्यालेन्स मिलाइराख्न नै अब गाह्रै कुरा हो यो। अब एउटा गीत मात्रै हिट भएर त लाइफभर त एउटाले त चल्दैन, त्यसलाई त ब्यालेन्समा लगिराख्नुपर्छ टाइम टाइममा।
चल्दैन फेरि।
अब एकचोटि हिट भएपछि त झन् ओझेल पर्नु भएन, झन् अब हिट दिइराख्नुपर्ने हुन्छ।
हो हो हो,
अब कति अब सिङ्गरहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई, अब कति राम्रो स्वर हुन्छ, कति राम्रो गाउनुहुन्छ, तर उहाँहरूको भाग्यमा चाहिँ राम्रो गीतै पर्दैन।
पर्दैन,
अब कोही अब एभरेजको सिङ्गरहरू पनि हुनुहुन्छ, तर फेरि उहाँहरूलाई अब हिट गीतहरू परिरहेको हुन्छ होइन।
परिरहन्छ।
लकको कुरा जस्तो पनि लाग्छ कहिलेकाहीँ, कति धेरै ट्यालेन्ट मान्छेहरू ओझेलमा हुनुहुन्छ। अब त्यो कुराले चाहिँ जसले एकदम धेरै हार्डवर्क गरिरहेको हुन्छ उहाँहरूलाई चाहिँ एकदम पीडा दिन्छ जस्तो लाग्छ। हजुर
त्यही त, प्रतिभा स्वरले मात्रै पनि नहुने रहेछ क्या, कुन तरिकाले चल्ने भन्ने खालको त्यो एउटा ट्याक्टिस, त्यो प्लानिङ सहित कोही मान्छे ठिकै ठिकैको आवाजले पनि पुरै धमाका गरिरहेछ, सारा संसार कन्सर्ट गरेर खाइरहेछ होइन, त्यो पनि हुँदो रहेछ।
हजुर हजुर हो हजुर हजुर।
त्यो चाहिँ के हो अब?
त्यो एउटा त्यो के हो त्यो सोझो हिसाबले जाँदाखेरि चाहिँ अलिक त्यो त्यो केही न केही एउटा मसला केही चाहिने रहेछ।
मसला चाहिन्छ, मसला चाहिन्छ।
हजुर त्यस्तो लाग्छ मलाई नि, अहिले फिल गरिरहेको छु। अब हामी चाहिँ सोझै हिसाबले लाग्यौँ अनि होइन केही न केही मसला चाहिँ चाहिने रहेछ जस्तो लाग्छ मलाई नि। हजुर
अब त्यो फेरि धेरै मसाला प्रयोग गर्दाखेरि त्यसले फेरि गर्ने असरहरू पनि फेरि त्यसको आफ्नै ठाउँमा हुन्छ होइन, त्यो चिजहरूलाई पनि ध्यान चाहिँ दिनुपर्छ।
हजुर हजुर। त्यस्तै लाग्छ दाइ मलाई नि। अब त्यो अब आजकल भोलि त गीतहरू कस्तो कस्तो नै आउन थालेको छ होइन, तर अब हामी नि चाह्यौँ यदि हिटै हुन मन छ भने त्यस्तै गीतहरू गरेर नि सक्थ्यौँ होला। तर अब आफ्नो आफ्नो एउटा आइडेन्टिटी हुन्छ, म चाहिँ कस्तो खालको सिङ्गर हो भनेर एउटा आफ्नो आइडेन्टिटी हुन्छ।
हो।
अब त्यस्तो हिट हुनैपर्छ भन्ने पनि छैन, मेरो आफ्नो कर्ममा रमाइरहेको छु, निरन्तरता चाहिँ दिनु पर्यो। अब नमरुन्जेलसम्म त्यतिखेरसम्म के हुन्छ अब हेरौँ। हजुर
जस्तो यो आर्थिक रूपमा पनि सबल सक्षम हुने कुरा एउटा एभरेज सिङ्गरको लागि होइन, जो एकदम सुपर डुपर हिट पनि छैन र गुमनाम पनि छैन, मानौँ अब अहिलेलाई तपाईँलाई नै मैले मानौँ इक्जाम्पल दिएँ होइन, अप्ठ्यारो नमान्नु होला होइन, तपाईँको लागि तपाईँ जस्तो कति धेरै सिङ्गर हुनुहुन्छ जो एकदमै सुपर डुपर हिट पनि हुनुहुन्न तर होइन एकदम फ्लप पनि छैन, तर एभरेज वेमा आफ्नो काम गरिरहेछ, विदेशमा दुई चारवटा कन्ट्रीमा सो पनि मजाले गरिराखेको छ, रेकर्डिङ पनि चलिराखेको छ होइन, लाइफ पनि मजाले चलिरहेछ
हजुर छैन। हजुर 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 होइन होइन। हजुर हुनुहुन्छ हजुर हजुर हजुर। यो लाइफ चाहिँ बरु अलि इजी हुन्छ जस्तो लाग्छ मलाई है, किनभने अब एकदम हिट नै भइसकेपछि अब त्यही अनुसारको ब्यालेन्स मिलाउन झन् अब एउटा हिट गीत दिएपछि फेरि अर्को हिट गीत दिनुपर्छ भन्ने प्रेसर हुन्छ होइन।
है। है प्रेसर हुन्छ, प्रेसर त हुन्छ।
त्यही भएर यो लाइफ पनि ठिकै छ, तर अब यसको मतलब मलाई यही सधैँभरिको लागि यही नै ठिक छ भन्ने पनि होइन, योभन्दा अर्को लेभलमा पनि जानु मन छ। तर जे होस् हाम्रो लाइफ पनि ठिकै छ, राम्रो छ। अब हजुरले भन्नुभएको जस्तै अब गुमगाम पनि छैन, अब फुल टाइम यही फिल्डमा छु अनि अब आफ्नो लागि पुगिरहेछ, प्रोग्रामहरू गरिरहेको छु, रेकर्डिङहरू, जे होस् ह्याप्पी नै छु।
त्यही त, जे होस् जीविकोपार्जन मात्रै होइन कि एउटा ठिक्कको एउटा लाइफ स्टाइलमा जिउनलाई त गाह्रो छैन नि होइन,
हजुर छैन। फेरि म चाहिँ अब एकदम त्यो एकदम सिम्पल लिभिङमा एकदम मन पराउने मान्छे हो। मेरो लागि चाहिँ अब ठिकै छ यतिको लाइफ चाहिँ। अब मलाई यत्रो बङ्गला बनाउने त्यस्तो खालको पनि छैन।
धेरै ठुलो सपना छैन।
छैन। मेरो सपना भनेको म्युजिकबाट धेरै पैसा कमाउनु भन्दा नि मेरो गीतहरू चाहिँ धेरैजनाले सुनिदियोस् भन्ने त्यो वाला सपना छ। त्यही भएर मेरो चाहिँ अहिले जुन लाइफस्टाइल चलिरहेको छ त्यसमा चाहिँ म एकदम धेरै खुसी छु। हजुर
ओके, विजयको कलाकारिताबाट टन्नै पैसा कमाउने नाम कलाकारको जहिले पनि पहिलो हुन्छ, मलाई थाहा छ त्यो। तपाईँहरू पहिले नामकै लागि काम गर्नुहुन्छ कलाकारले, होइन? दर्शकले माया गरिदियोस्, मेरो नाम पनि अझ फैलियोस् भन्ने नै हुन्छ कलाकारको पहिलो प्राथमिकता।
हजुर।
तर त्यसपछिको त फेरि आर्थिक पाटोहरू पनि अटोमेटिकली जोडिँदै पनि आउँछ, तर जोडियोस् भन्ने चाहना पनि हुन्छ। र अघि मैले भने जस्तो कतिपय कुराहरू चाहिँ जस्तो टेक्निकल्ली पनि मिलाएर योजनाबद्ध ढङ्गले गऱ्यो भने फेरि त्यहाँ पनि नहुने भन्ने हुँदैन।
अब गऱ्यो भने आफूले चाहेर गर्नुपर्छ दाइ, जहाँबाट पनि हुन्छ जस्तो लाग्छ, जे कामबाट पनि आफूले चाहेर आफूले एकदम। अब कसरी लिन्छु भने दाइ म चाहिँ अब मैले यसलाई काम मात्र सोचेर भयो भने चाहिँ मलाई प्रेसर हुन्थ्यो होला दाइ, ओहो आज थोरै आयो आज धेरै आयो भनेर मैले त्यो कामबाट त्यो कामै सोचेको छैन क्या यसलाई चाहिँ आफूलाई त्यो आफ्नो एउटा त्यो खुसी मिल्छ दाइ यसबाट, मान्छेहरूले गर्ने माया पाउँछु दाइ होइन, अनि त्यो कुराहरूले नै बिर्साइदिन्छ क्या दाइ होइन, जुन रेस्पेक्ट पाइरहेको छु। हुन त म कोही होइन नि दाइ होइन, साधारण मान्छे नै हो दाइ, तर मलाई गर्ने जुन ट्रिट हुनुहुन्छ बाटोमा भेट्दाखेरि ओ यो त भनेर चिनिरहेछ क्या दाइ, मैले नचिन्ने मान्छेहरूले मलाई चिनिरहेछ, ल है बिग फ्यान भन्दै आइरहेछ भने चाहिँ त्यो कमाइरहेको छु क्या, त्यो जो पाइ त्यसले कमाउँदैन जस्तो लाग्छ क्या दाइ, सबै मान्छेहरूले त्यसरी कमाउँदैन जस्तो लाग्छ।
Definitely, definitely.
अनि एकदम लक्की ठान्छु क्या दाइ आफूले आफूलाई चाहिँ, थोरैले भए पनि चिनिएको छ है, अनि त्यसले गर्दा नि त्यो बिर्सिन्छु क्या दाइ, ओहो भोलि त्यो मैले गर्ला कि नगर्ला, यसबाट मैले केही लेभल होला कि नहोला, यसबाट मेरो त्यो एउटा सपना पुरा होला कि नहोला यसबाट भन्ने खालको सोच आउँदैन। सिर्फ यो गरौँ न, यसबाट राम्रो राम्रो भयो भने त कतिको राम्रो पनि भएको छ नि त दाइ होइन, पछि भनेको गर्दै गरौँ न, पहिला यसमै अझै केही गरौँ भन्ने सोच हो दाइ, अनि त्यति नै हो दाइ।
ओके, दुईजनाको अब म्युजिक भिडियो पनि आएको छ होइन?
हजुर दाइ,
एसडी योगीजीको कम्पोजिसनमा पवित्र र एसडी सरको चाहिँ आवाज अनि विजय र पवित्रले अभिनय गरेको गीत चाहिँ हाम्रो पवित्रकै च्यानलमा छ होइन?
हजुर हजुर
पवित्र गुरुङ, पवित्र कि पवित्रा?
त्र चाहिँ होला।
पवित्र हो नि त होइन? मैले सही भने नि त। पवित्र गुरुङको च्यानलमा आएको छ, सबैजनाले हेरिदिनु होला। जाने बेलामा हामीसँग एउटा मेबी लास्ट सेगमेन्ट छ, केही तस्बिरहरू हामीसँग छ, तपाईँहरूसँग सम्बन्धित तस्बिरहरू हामीसँग छ, हेरेर उहाँहरूको बारेमा तपाईँहरूले राम्रो नराम्रो, तितो मिठो अमिलो गुलियो कस्तो कस्तो प्रतिक्रिया दिनु मनपर्छ तपाईँहरूले दिन सक्नुहुन्छ है त।
हुन्छ दाइ, हुन्छ। म फेरि खासै मान्छे चाहिँ चिन्दिनँ दाइ।
अनि मान्छे चिन्नै पर्छ भन्ने छैन, चिनि नै हाल्नुहुन्छ।
ए हाम्रो चिज गुरुङ दाइ।
ल तपाईँ यो उहाँ त्यति क्लोज हुनुहुन्न होला, तपाईँ अलिकति क्लोज पनि हुनुहुन्छ, तपाईँको कम्युनिटीको उहाँ एकदमै हिट सिङ्गर पनि हो है उहाँ।
हजुर, फेमस। हजुर, हो।
अनि उहाँको बारेमा तपाईँले केही भन्नु पऱ्यो, चिज गुरुङ सरको बारेमा।
हजुर, हाम्रो चिज दाइ
उहाँ बेलायतमै हुनुहुन्छ क्यारे होइन?
अहिले फर्किसक्नु भयो जस्तो लाग्छ है।
नेपालमै हुनुहुन्छ अहिले?
हजुर, नेपाल अस्ति भर्खरै जानुभएको थियो। उहाँलाई मैले सुरुमा चिनेको चाहिँ म अहिले मेरो पूजनीय गुरु चन्दन कुमार श्रेष्ठज्यूसँग चाहिँ क्लासिकल म्युजिक गर्दैछु। अनि त्यो बेलामा चाहिँ मैले दाइलाई क्लासमै भेटेको हो। अनि मभन्दा 2 ब्याच जुनियर हुनुहुन्थ्यो जस्तो लाग्छ त्यो बेलामा क्लासमा चाहिँ।
दाइ भए पनि क्लासमा चाहिँ भाइ नै पर्नुहुन्छ क्लासमा चाहिँ।
हजुर हजुर, त्यो बेलामा भेट भएको हो। त्यो बेलामा चाहिँ दाइको गीतहरू त्यस्तो साह्रो हिट थिएन, अब एउटा क्लासमा भेट भएको हिसाबले मात्रै चिन्थेँ। अहिले चाहिँ अब उहाँले हाम्रो नेपाली म्युजिक इन्डस्ट्री अझ विशेष गरी दोहोरी गीत, दोहोरी लाइनमा चाहिँ उहाँले एकदम नाम कमाइराख्नु भएको छ।
हो।
एकदम राम्रो सिङ्गर, एकदम राम्रो पर्सनालिटी, एकदम हम्बल हुनुहुन्छ, एकदम राम्रो लाग्छ चिज गुरुङ दाइ।
उहाँसँग सहकार्य चाहिँ भएको छैन तपाईँको अहिलेसम्म?
एउटा भएको छ गुरुङ गीत, गुरुङ भाषाको गीत।
एउटा भएको छ होला। हो, गुरुङ भाषाको गीत।
हजुर,
ओके, उहाँले गुरुङ भाषाको गीत पनि मिठो गाउनुहुन्छ।
मिठो गाउनुहुन्छ। हामी दुईजनाको डुएट 2 वर्ष भयो होला। हजुर,
ओके, चिज गुरुङ सर। ल, चिज गुरुङ सरपछि अर्को तस्बिरतर्फ लाग्यो। उहाँको चाहिँ अब उहाँलाई चिनिहाल्नुहुन्छ तपाईँहरूले। अब विजयले चाहिँ भर्खरै एउटा म्युजिक भिडियोमा सहकार्य गरेर हाम्रो विश्वदोङ सरको गीत होला होइन, साइला म चार गरे भन्ने गीतमा।
हजुर हजुर 4
अब एलिसाजीलाई के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो तपाईँ? मान्छे कति राम्री लाग्यो, पर्सनालिटी कस्तो लाग्यो, कतिको माया तपाईँलाई गर्नुभयो, मायालु कतिको हुनुहुन्छ?
हजुर हजुर हजुर।
मलाई चाहिँ एकदम सिम्पल लाग्यो उहाँ चाहिँ होइन, किनकि यो प्रोजेक्ट त प्रोजेक्ट हुनुभन्दा अगाडि तिनवटा प्रोजेक्ट अर्को तिनवटा प्रोजेक्ट सँगै जुरेको थिएन क्या त हाम्रो।
ए उहाँसँग?
उहाँसँग भेट हुने, कहिले उहाँको टाइमिङ नमिल्ने, सल्लाह हुने, यताउता भइरहेको थियो।
ओके, गर्ने भन्ने सल्लाह हुने, कहिले कताबाट क्यान्सल हुने, कहिले प्रड्युसरबाट, त्यस्तो त्यस्तै।
हो त्यस्तो त्यस्तो भएर लेखेकै थिएन टाइपको भइसकेको थियो क्या। अब खालि भेट्ने मात्र भइरहेको थियो अनि त्यस्तो भइरहेको थियो।
ए
अनि यो चार घरेमा पनि हाम्रो अब हाम्रो एलिसाजीलाई नै सहकार्य गरौँ न भन्ने खालको चाहिँ हाम्रो सबैको टिमबाटै सल्लाह आएर चाहिँ त्यतिखेर उहाँसँग सल्लाह गऱ्यो।
टिमबाट।
अनि उहाँको टाइमिङ पनि ठिक छ, हुन्छ गर्ने भए गरौँ भन्यो। अनि एकदम कम्फर्टेबल, काम गर्न पनि सजिलो है। अनि जस राम्रै हुनुहुन्छ, राम्रै त्यस्तै पनि हुनुहुन्छ, जस काम गर्न पनि एकदम आफ्नो कामलाई चाहिँ एकदम माया गर्नुहुन्छ उहाँले। अनि जस्तो राम्रो लाग्छ उहाँ मलाई।
ओके, केमिस्ट्री जम्यो तपाईँसँग, तपाईँकै डिरेक्सन थियो त्यो।
हजुर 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 दाइ,
ओके, गजब भयो होला काम त।
हजुर हजुर, राम्रो
हिट पनि भयो
यो
गर्नुहुन्छ उहाँले।
गीत,
हिट पनि अलरेडी त्यो अडियो नै हिट थियो।
हिट थियो।
तपाईँहरूलाई एउटा गुनासो चाहिँ आयो नि, यसमा तामाङ कल्चरलाई प्रेजेन्ट गरिएन भन्ने एकदमै मैले देखिरहेको थिएँ केही भिडियोज या केही कमेन्ट्स।
हजुर त्यो, हजुर हजुर, यस्तो रहेछ। मैले पनि फर्स्टमा त अब अडियो मात्र थियो, अडियो सुन्दा त अब तामाङ हाम्रो विश्व दोङ दाइले गाउनु भएपछि त अभियसली तामाङ नै होला भनेर त्यही त्यसरी बुझिरहेको थिएँ मैले।
हो हो,
अनि पछि अब यो प्रोजेक्ट गर्ने भनेपछि अब सल्लाह त गर्नु पऱ्यो एज ए डिरेक्टर भएर, कसरी चाहिँ लाने त भन्दाखेरि चाहिँ यो हुनु चाहिँ यस्तो यस्तो गीत हो गुरुङ कल्चरको, खै के भन्नु कौडा समथिङ के भन्नुभयो उहाँले है। अनि त्यति होइन रहेछ।
ओके, तामाङ सेलो होइन रहेछ यो है।
अब यहाँको अब त्यो बिटहरू यताउता सुन्दाखेरि अलिअलि सेलो भाइब्स आउने, अनि एक त दाइले गायो भएर अलिकति त्यो सेलो भएर चाहिँ त्यो मान्छेको भिजनमै सेलो गीत भन्ने खालको बस्दैछ।
ए
अनि मेरै भिजनमा त्यस्तो थियो। पछि दाइले भनिसकेपछि यस्तो रहेछ भनेपछि आफूले त्यो फिल गरेपछि अँ हो रहेछ, अरू गुरुङ गीतहरू पनि सुन्दाखेरि चाहिँ सिमिलर सिमिलर अलिअलि हुँदो रहेछ। दाइले भनिसकेपछि चाहिँ अनि ए ल भनेर त्यसो भए हामी यसरी नै जाउँ न।
त्यसपछि चाहिँ गुरुङ कल्चरमा ट्रान्सफर्म हुनुभयो तपाईँहरू होइन?
हजुर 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 हजुर। अनि त्यसरी चाहिँ भिडियो बनायो कन्सेप्ट पनि।
ए Okay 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 okay, म पनि कन्भिन्स भएँ। ठिक छ, त्यो त्यसरी हो भने त हुनै पऱ्यो होइन। ल अब चिन्नुहुन्छ?
हजुर, भिटेन।
ल भन्नुहोस्, भिटेनको बारेमा तपाईँले केही शब्दहरू भन्नुहोस्।
हजुर, एकदम राम्रो ऱ्यापर हुनुहुन्छ। अनि त्यो एउटा चाहिँ मलाई एकदम मन परेको थियो, त्यो उहाँको सायद भर्खर त्यो म्युजिकल जर्नी स्टार्ट हुँदाखेरिको होला, त्यो बाबा आमा रिलेटेड थियो नि एउटा, ए के थियो,
हालखबर होइन के अरे कथा
कथा भन्ने?
ए कथा कथा एकदम मन परेको मलाई त्यो चाहिँ।
कथा हो,
अनि अब राम्रो लाग्छ, एकदम राम्रो ऱ्यापर हुनुहुन्छ उहाँ।
ओके, विजय
हजुर,
मेरो त फेभरेट नै हो दाइ।
है, भेट भएको छ?
छैन दाइ।
भेट चाहिँ भएको छैन।
हजुर,
काम गर्न पाए खुसी हुने।
जस्तो गीतहरू धेरै सुन्छु दाइ म चाहिँ।
ए
अनि
शब्दहरू राम्रो राम्रो
कुन चाहिँ हो फेभरेट?
मेरो एउटा हिँड्दैछु कि समथिङ के भन्ने छ,
युज।
ए
अनि जस मजा लाग्छ मलाई चाहिँ अहिले भन्दा नि पुरानो गीतहरू चाहिँ
पुरानोहरू चाहिँ मलाई नि एकदम मनपर्छ।
त्यो इनर्जी आउने टाइपको क्या दाइ।
जो जो भन्ने कि जो जो भन्ने पनि एउटा गीत आएको थियो नि,
जो जो मैले प्रायः जसो सबै नछुटाइकन हेर्ने भनेको कुरी कुरी हेर्ने टाइपको थिएँ।
चाहिँ भिटेनकै हो।
हजुर हजुर हजुर
ओके, ल भिटेनपछि अर्को तस्विरमा जाउँ हामी। यो चाहिँ पवित्रलाई
ए हजुर।
एसडी योगी दाई हुनुहुन्छ, एकदम ट्यालेन्टेड, एकदम। अब स्वरको त कुरै नगरौँ है, अब अहिले त नेपाली मार्केट, म्युजिक मार्केट एकदम खाइराख्नु भएको छ दाइले।
खाइ नै राख्नु भएको छ?
त्यो कस्तो भइसक्यो भने जस्तै उहाँलाई अब उहाँ चाहिँ अब मिडियातिर त त्यस्तो साह्रो आउनु हुँदैन, उहाँको अनुहार चाहिँ अब धेरैले चिन्नुहुन्छ चिन्नु हुँदैन त्यो मलाई थाहा भएन, तर स्वर चाहिँ सबैले चिन्ने भइसक्यो क्या, त्यो एक खालको कनेक्सन भइसक्यो। अब यो दाइको स्वर सुन्ने बित्तिकै चाहिँ यो मान्छेको स्वर हो भन्ने त्यो भयो, यो सुनिसकेको स्वर हो।
स्वर, कम्पोजिसन, त्यो म्युजिकको फ्लेभर सबै थाहा हुन्छ उहाँको ट्याक्कै एसडी सरको भन्ने।
एकदमै एकदमै हजुर, उहाँसँग चाहिँ सहकार्य गर्ने एकदमै ठुलो इच्छा थियो मेरो। अब भर्खरै पुरा पनि भयो, अब फेरि गर्छु पनि होला। जस मान्छे पनि एकदमै राम्रो हुनुहुन्छ। अब त्यो हाम्रो धानको कुनिया गीत पनि उहाँले नै रेकर्ड गर्नुभएको हो। अनि एकदम हजुर, उहाँकै स्टुडियोमा रेकर्डिस्ट पनि उहाँ नै हुनुहुन्थ्यो।
उहाँकै स्टुडियोमा?
एकदम राम्रोसँग गाइड गर्नुभयो। अनि स्वर त साह्रै मिठो, अब हामीलाई त्यहाँ सिकाउँदाखेरि त्यो क्ले हुन्छ नि, क्लेलाई जस्तो नि गर्नु मिल्छ नि, त्यस्तै क्या उहाँको स्वर एकदम एकदम ट्यालेन्टेड, अब एकदम मनपर्छ मलाई।
सहकार्यको प्रस्ताव चाहिँ तपाईँकै थियो होइन?
मेरै थियो हजुर, हजुर मेरै थियो।
यो तपाईँको प्रोजेक्ट भयो नि त होइन? कतिमा किन्नुभयो गीत? भन्न मिलेन।
एसडी दाइले मार्नुहुन्छ होला फेरि मलाई।
उहाँ जे होस् धेरै महँगो हुनुहुन्छ वा तपाईँलाई फ्रीमा पो गरिदिनु भयो कि? फ्रीमा त
फ्रीमा त होइन, तर सबैजनाले गेस गर्नु सक्नुहुन्छ, महँगो नै हुनुहुन्छ उहाँहरू। तर जोस फेरि एकदम मलाई कस्तो राम्रो हुनुहुँदो रहेछ क्या।
एक्सपेन्सिभ नै
अब सुरुमा उहाँले भन्नुभएको रेट अब अर्कै थियो, तर त्यसको मतलब त्यो होइन कि त्यो रेटभन्दा घटीमा म गर्दै गर्दिनँ भन्ने पनि होइन। उहाँले एकदम राम्रो बोल्नुभयो। अब कतिजना मसँग काम गर्ने इच्छा गरेर आउनुहुन्छ, अब उहाँहरूसँग कहिलेकाहीँ मैले भनेको जति बजेट नहुनसक्छ, त्यसको मतलब म कामै गर्दिनँ भन्ने हुँदैन। म त्यही थोरै नै बजेट भए नि म गरिदिन्छु, मेरो कर्म हो भनेर उहाँले मलाई त्यही भन्नुभएको थियो। मलाई नि मिलाएरै गरिदिनु भएको हो। तर महँगो चाहिँ महँगो छ, तर महँगो भए नि मलाई चाहिँ एकदम चित्त बुझ्यो, काम एकदम राम्रो छ।
चित्त बुझ्यो।
हजुर एकदमै,
गीत पनि मिठो छ। ठिक छ। अब उहाँ जेनरली तपाईँले अब सहकार्य गरिसकेपछि त अलिकति थाहा हुन्छ,
हजुर
विष्णु माझी जतिको त होइन, तर उहाँ पनि एकदम मिडियाबाट एकदमै टाढा, सामाजिक सञ्जालमा पनि उहाँको तस्बिरहरू अलिकति कमै भेटिन्छ, सार्वजनिक कार्यक्रमहरूमा पनि कहिले पनि देखिनु भएको छैन।
एकदमै छैन, हजुर छैन,
सायद म्युजिक फ्रेटर्निटीको केही सीमित मान्छे जो गीत रेकर्ड गर्नुहुन्छ या को अरेन्जमेन्टमा हुनुहुन्छ उहाँहरूले मात्रै सायद उहाँलाई भेट्नु भएको छ होला।
हजुर हजुर।
मैले पनि अहिलेसम्म उहाँलाई प्रत्यक्ष देखाएको छैन।
मैले नि अब उहाँको गीतहरू हिट हुँदाखेरि अब हामीलाई त गीतहरू हिट भएपछि को रहेछ, कस्तो मान्छे रहेछ भनेर हेर्न मन लाग्छ नि त। अनि अब फेसबुकहरूमा सर्च गरेर हेर्दाखेरि नि फोटोहरू चाहिँ एकदम कम्ता कम्ता भेटाएँ। अनि अब फेसबुकमा साथी चाहिँ थियौँ हामी, अनि पुरानो पुरानो एक दुईवटा फोटोहरू भेटाएँ। अनि अब खोइ कम नै देखिनुहुन्छ, अब आफ्नो आफ्नो एउटा हुन्छ है, तर चोइसको कुरा हो होइन,
आफ्नो पर्सनल चोइसको कुरा पनि होला। तपाईँले सोध्नु भएन तपाईँ किन सञ्जालमा त्यति धेरै हुनुहुन्न, मिडियामा किन हुनुहुन्न भनेर?
त्यस्तो त मैले सोधिनँ। तर अब उहाँको नेचर पनि त्यस्तै होला जस्तो लाग्यो, किनभने अब एकदम चाहिने भन्दा एक शब्द पनि बढी नबोल्ने, एकदम हजुर, जति बोल्नुपर्ने त्यति सक्यो त्यस्तो।
रिजर्भ। ओके
हजुर
ओके ओके, त्यो हिसाबले ठिक छ। कुनै दिन उहाँ पनि मिडियामा पनि देखिनुपर्छ, उहाँको स्टोरी पनि आउनुपर्छ होइन?
देखिनुपर्छ। हजुर हो, हजुर
मेरैमा भन्ने भएन, जहाँ देखिए पनि सुन्नु चाहिँ पाउनु पर्यो भन्ने हो।
पाउनु, हजुर
तर अब उहाँले चाहनु भएन भने फेरि त्यो उहाँको पर्सनल चोइस भयो।
हजुर।
Let's move to the next picture.
ए
जी जी
तपाईँले भन्दा हुन्छ उहाँको बारेमा। चिन्नु भएन क्या?
चिने विश्वजङ दाजु।
ए विश्वदोङ सर होइन?
हजुर दाइ,
के भन्नुहुन्छ
भन्नु त धेरै छ है दाइसँग त। अब एउटा
पारिवारिक
एकदम राम्रो बोन्डिङ छ अनि धेरै कुराहरू छ दाइसँग, जस मेमोरीहरू हाम्रो सम्बन्ध एकदम राम्रो छ। अनि हुनु त प्रोजेक्टकै उसमा भेट भएको हामी, तर
रिसेन्टली नै हो भेट चाहिँ?
होइन पहिला पनि कता कता भेटिरहेको हुन्थेँ अनि भेटा बेला हाई हेलो यताउता भइरहेको हुन्थ्यो। अनि मजाले दाइसँग चिन्न पाएको, दाइलाई मजाले बुझ्न पाएको चाहिँ यही प्रोजेक्टदेखि हो। दाइ पनि एकदम हम्बल, एकदम अब भाइहरूसँग भाइहरू भन्दैमा अब भन्ने खालको छैन, एकदम भाइहरूसँग भाइहरू जसरी रमाइदिने दाइ होइन। अनि कति कुराहरू यो भएन भने यस्तो यसरी गरौँ न भन्ने आइडियाहरू दिने आफ्नो थ्रुबाट। एज अ अब जुन ट्रिट मलाई उर्गेनले गर्थ्यो प्रोजेक्टमा यताउता भयो यो भएन भने यसरी यसरी गर्नु, दाइ पनि त्यस्तै एकदम हेल्प गर्ने, मायालु दाइ।
मायालु। एज अ सिङ्गर चाहिँ कस्तो लाग्छ तपाईँलाई?
म पहिला सुन्ने भनेको दाइको गीत सुन्थेँ क्या दाइ, तामाङ त्यो सेलो गीतहरू, त्यो कहिले पहिला पहिला त्यो गाउँ जाने बेला ठ्याक्क बसमा बजाउँथेँ क्या दाइ।
अँ
अनि थाहा थिएन कसले गाएको यताउता भनेर, गीतहरू चाहिँ सुनेको दाइको।
गीतहरू हिट थिए।
अनि पहिल्यैदेखि मनपर्ने यो दाइको त्यो मान्छे थाहा थिएन, अनि तर त्यो स्वर चाहिँ मनपर्ने क्या, त्यो सेलोमा त्यो मजा आउने, आनन्द आउने। अनि अब दाइकै गीतमा आफू फिचरिङ हुनु पाएँ। दाइले पनि धेरै धेरै धन्यवाद, भाइलाई सम्झिनु भयो, माया गरिदिनु भयो, भाइलाई विश्वास गर्नुभयो।
माया गरिदिनु भयो।
अनि ठिक छ दाइ, फ्युचरमा अझै अझै काम गर्नुपर्छ।
फ्युचरमा पनि सहकार्य होस्।
अनि दाइ एकदम राम्रो मान्छे हुनुहुन्छ।
ओके, पछिल्लो समय जस्तो अब उहाँको गीतहरू एकदम टिकटकमा एकदमै ट्रेन्डिङमा छ होइन पवित्र,
हजुर हजुर,
हजुर, थाहा छ एकदमै।
तपाईँलाई पनि थाहा छ होला होइन? जस्तो अब साइलामा चार गरे भयो होइन, अनि केराको के भन्ने छ,
हजुर
पातले भुइँ छुन्छ टाइपको।
केराको पातले भुइँ छुन्छ भन्ने होइन।
हजुर,
कन्टिन्युटी गऱ्यो भने चाहिँ एउटा सिङ्गरको जतिखेर पनि त्यो होइन त्यो प्राइम टाइम आउन सक्छ होइन।
सक्छ।
उहाँ धेरै समयदेखि हुनुहुन्छ जस्तो लाग्छ मलाई म्युजिकमा।
हो हजुर, एकदम धेरै।
मैले नाम सुनेको त कति भयो उहाँको होइन, तर योवाला अहिले यो
बच्चै हुँदादेखि हो।
रिसेन्ट
प्रविधिको यो एजमा होइन उहाँको गीतहरू पहिले पहिलेको गीतहरू अहिले चलिरहेछ क्या।
अहिले।
भनेपछि राम्रो गऱ्यो भने चाहिँ आउँदो रहेछ भनेर तपाईँले पनि सायद सिक्नुहुन्छ होला।
एकदमै। हजुर, हामी अब इन्सपायर हुनु पऱ्यो यो कुराबाट, अनि त्यही हामीले पनि त्यस्तै गर्नु पऱ्यो।
होइन, राम्रो गर्ने सृजनाहरू गऱ्यो भने चाहिँ ढिलो चाँडो कुनै न कुनै दिन मौका पाउँदो रहेछ भन्ने कुरो चाहिँ उहाँले पनि प्रमाणित गर्नुभएको छ, उहाँको सृजनाहरूले पनि प्रमाणित गरेका छन्।
हजुर हजुर हजुर।
धीरज सर, हामी लागौँ अर्को फोटोतर्फ। ल, अब फाइनल्ली हाम्रो राजाको अब भाइले नै भन्ने होला नि त होइन।
ए ल,
हजुर
अब धेरै कुराहरू भइ पनि सकेको छ। दाइको स्ट्रगललाई कति नजिकबाट हेरेको छ र उसले म्युजिकमा लाग्न खोजेको कुराहरू, जब ऊ विदेशमा थियो, मेबी कतारमा थियो जस्तो लाग्छ मलाई, उसले मलाई सुनाएको कथा अनुसार या पडकास्टमै भनेको कुरा अनुसार चाहिँ धेरै दुःख पाएछ उसले।
हजुर हजुर दाइ,
अब कान्छो भाइ भएकोले अलिकति कम आफूले पाइयो होला।
म चाहिँ अब फेरि मैले फेरि अब यसको मेरै बारेमा चाहिँ भन्न लागिरहेको रहेछ भर्खर होइन।
ए हो,
यस्तो अब दुःख चाहिँ सबले गरेको जस्तो लाग्छ क्या दाइ, मेरो फ्यामिलीले चाहिँ क्या दाइ। अहिले बल्ल अलिअलि त्यो देख्दिनँ दाइ, अहिले चाहिँ अलिक केही भइरहेको रहेछ है लाइफमा, अलिक चेन्ज भइरहेको रहेछ टाइपको फिल हुन्छ। अन्त पहिला म सानो हुँदाखेरि यस मलाई पैसा दिने भनेको अब तिनजना हुनुहुन्थ्यो, दाइ अनि मम्मी ड्याडी। अब म चाहिँ कस्तो थियो भने सानोमा केही कुरा चाहियो भने लिइहाल्ने टाइपको थियो। अनि जस उसलाई जस स्ट्रगल चाहिँ धेरै गरेछ दाइ होइन। अनि अब म्युजिकको कुरामा चाहिँ अब पहिल्यैदेखि अब त्यो ग्याङ हुन्छ नि त दाइ, घरमा पुरै रुममा म स्कुलबाट आउने बेला 6-7 जना हुन्थ्यो उसको साथीहरू, अनि गीत बजाउने सब सुन्ने, ऊ एक्लै गीत बजाउँदै बस्ने, अनि यताउता गरेर हुन्थ्यो। अनि अब त्यो गिटारको लागि पनि हुन त दाइले धेरै कुराहरू भनिसक्यो होला होइन, मैले देखिरहेको हुन्थ्यो स्ट्रगलहरू। अब उसले गिटार किन्नको लागि पेन्टिङमा गएको थियो, पेन्टिङ कलर घर कलर त्योहरू कलर गर्नलाई गएको थियो। अनि अब त्यहाँबाट भएन, विदेश गयो, अनि आयो। अब जस धेरै छ स्ट्रगलहरू चाहिँ दाइ, अब सुनायो भने धेरै लामै होला होइन।
जे होस्, विजयले नजिकबाट आफ्नो दाईको स्ट्रगल देखाछ, उसको आँसु देखाछ, उसको खुसी पनि देखाछ, उसको सङ्घर्ष पनि देखाछ, उसको highs and lows, ups and downs सबै कुराहरू नजिकबाट एउटा साथीको रूपमा, भाइको रूपमा, परिवारको एउटा सदस्यको रूपमा सबै कुरा देखियो।
देखेको छु दाइ मजाले, सबै देखाएको छु दाइ। हजुर, मजाले देखाएको छु दाइ। हजुर दाइ, अनि दाइले पनि देखाएको छ मेरो होइन, म कस्तो छु उसलाई पुरै थाहा छ क्या दाइ होइन। अनि ऊ कस्तो छ मलाई पुरै थाहा छ क्या दाइ होइन। अनि
कति वर्षको एज डिफ्रेन्स?
6 वर्षको हजुर,
6 वर्ष है। 6 वर्ष भनेपछि त अलिकति ततमम, अलि धेरै साथीत्व त अलिक कमै हुन्छ होला कि हुन्छ? ततमम नै हो।
सानोमा अलिअलि भएको थियो होला, तर ठुलो भएपछि अलिकति आफूले बुझ्ने भइसकेपछि चाहिँ
विजयले तपाईँ नै भन्ने कि तिमी?
होइन त नै भन्छु भन्नु चाहिँ, तर
त ए त नै है, मजा रहेछ त यो त यार। 6 वर्ष ठुलोलाई त भन्न पाउनु त गजब हो त यो। त्यो भनेको चाहिँ फेरि त्यो क्लोजनेस हो, कनेक्सन एउटा।
कनेक्सन एउटा।
क्लोज।
अनि त्यही हो, उसको छाया म हो दाइ होइन, मेरो छाया मेरो दाइ हो, सधैँ साथमा हुन्छौँ हामी दाइ।
वाह, ताली।
ल गजब।
एकदम।
पवित्र केही भन्ने? उर्गेनसँगको सहकार्य त मेबी अहिलेसम्म भएको छैन क्यारे, कि भएको छ केही?
एउटा भएको छ दाइ।
ए आएको छैन बजारमा?
छैन हजुर, दाइकै
ए अब आउँछ।
ए हो र, त्यो त मलाई पनि थाहा थिएन त।
लिरिक्स कम्पोज।
हो र, भाइलाई थाहा नदिई त्यहाँ सुटुक्क
हजुर यस्तो
सेट।
त्यहाँनिर सहकार्य भइसकेको छ।
होइन, पहिला 2 वर्ष भइसक्यो होला।
ए
हाम्रो फेरि उर्गेन दाईले चाहिँ गीतहरू मिक्स मास्टरिङ गर्न चाहिँ प्रायः जस्तो अब दिपेश प्रधान दाईकोमा ल्याउनुहुन्छ। मैले नि दिपेश प्रधान दाईसँग चाहिँ धेरै कामहरू गरिरहेको छु। अनि एउटा सेलो गीत गरेको थियो मैले, एउटा पहिलो सेलो गीत थियो। अनि त्यो बेलामा त्यो मेरो गीत मिक्सिङ हुँदै गर्दाखेरि चाहिँ उर्गेन दाई त्यहीँ स्टुडियोमा आइपुग्नु भएको रहेछ। अनि दाईलाई त्यो बेलामा चाहिँ कसको भोकल हो मन पऱ्यो भनेर कुरा गर्नुभएको रहेछ।
ए
अनि त्यस पछाडि दिपेश दाईलाई नम्बर मागेर मलाई उर्गेन दाईले फोन गर्नुभएको थियो।
ए ओके। ए
अनि झरेको पात समथिङ त्यस्तै एउटा के एउटा छ,
ए अँ, याद आयो मलाई, झरेको पात।
ए त्यो जे होस् रिलिज भएको छैन।
भएको छैन तर एकदम
कसकोबाट आउँछ आयो भने? उर्गेनकैबाट आउँछ कि तपाईँकोबाट आउँछ त्यो?
उर्गेन दाईकोबाटै भन्दा नि उर्गेन दाईलाई पनि अब अरूले दिनुभएको प्रोजेक्ट हो त्यो, अरूबाट नै आउँछ होला।
ए उहाँको प्रोजेक्ट। ए अँ अँ अँ
तर एकदमै मिठो गीत छ, दाईकै लिरिक्स कम्पोज हो अनि स्याड गीत हो। अब अरू त के भन्ने, दाई एकदम अब एकदम ट्यालेन्टेड, अब सिङ्गर मात्रै नभइकन अब आफै लेख्नुहुन्छ, आफै कम्पोज गर्नुहुन्छ, मल्टी ट्यालेन्टेड।
मिक्सिङ मास्टरिङ रेकर्डिङ सबै गर्छ नि उसले।
हजुर हजुर, दाईको अब स्टुडियो छ होइन?
हजुर
हजुर, अहिले चाहिँ अब अर्को ठाउँमा सराएर रहेछ।
सानो स्टुडियो थियो पहिले, अहिले ठुलो बनाइसक्यो।
पहिला चाहिँ म त्यो सानो हुँदाखेरिमा पुगेको हो।
प्रोग्रेस भएको छ, मेरो जस्तै प्रोग्रेस भएको छ।
हजुर एकदमै
मेरो पनि पहिले सानो थियो, अहिले हेर न ठुलो भयो नि त।
यस्तो राम्रो भएको। हजुर हजुर
त्यस्तै हो, हुनुपर्छ सबैको, हामी सबैको हुँदैछ, हामी सबै सकारात्मक छौँ नि त, त्यो भएको भएर।
हजुर
ए ओके, जोजोको फोटो रहेछ,
आउनु नि त
हजुर,
तपाईँको फेभरेट होला जोजो,
एकदमै।
तपाईँको टिम हो
हजुर, मेरो उहाँ चाहिँ अब कोच हुनुहुन्थ्यो पहिला, अब अहिले नै हुनुहुन्छ भनौँ न।
गुरु?
भोइस अफ नेपाल सिजन 4मा हुँदाखेरि एकदमै अब उहाँको बारेमा त मैले भनिराख्नै पर्दैन, सबैजनालाई थाहा छ। अब
तपाईँलाई के मनपर्छ राजु लामाको सबैभन्दा धेरै? स्वर त छँदैछ
एकदमै काइन्ड, अब एकदमै हम्बल। अब हामीलाई त्यो भोइस अफ नेपालको बेलामा चाहिँ अब जस्तै अब कति धेरै कोचहरू हुनुहुन्थ्यो त्यहाँ, अब कतिजना चाहिँ अब कन्टेस्टेन्टहरूसँग खासै नबोल्ने, अब मै हुँ भन्ने खालको पनि हुन्छ होइन। तर उहाँ चाहिँ सबैजनासँग बोल्नुहुन्थ्यो क्या, अब आफ्नै भाइ बहिनी, घरकै भाइ बहिनी जस्तो सबैजनासँग मजाले बोल्ने।
आफ्नो टिमको अरू सबैसँग? ओके
अनि हामीलाई त्यो बेलामा तारेभिरमा हाइकिङ पनि लग्नुभएको थियो सरले, हाम्रो टिमलाई चाहिँ सबै पे चाहिँ अब सरले गर्नुभएको थियो है हाम्रो होल टिमको।
ओके। ओहो जोजो हामीलाई पनि गर्नु पर्यो हाइकिङमा लगेर।
अनि हामीलाई गाडी रिजर्भ गरेर यता गोकर्णसम्म, अनि त्यहाँबाट चाहिँ हामी हाइकिङ हिँड्दै हिँड्दै माथिसम्म तारेभिरसम्म पुगिरहेको थियौँ। अनि 84 व्यञ्जन, यति धेरै आइटमहरू पाउनु भएको थियो।
ओहो करोडौँ खर्च भएछ ल त्यसो भन्दा। आमा 84 व्यञ्जन, हाइकिङ, त्यत्रो धेरै टिम, गाडी साडी।
अब उहाँले त्यत्रो हाम्रो लागि एउटा दिन पुरै खर्च गरेर अब त्यस्तो धेरै टाइम दिनुभयो। एकदम उहाँको अब गीतहरू त एकदम धेरै मनपर्छ अनि अब एकदम राम्रो हुनुहुन्छ।
ओके ल ओके, अब मेबी फोटो पनि सक्यो। Thank you so much guys for coming. अनि नयाँ गीत धानको कुनिया एकदमै राम्रो छ, मैले पनि हेरेँ।
Thank you.
Audio राम्रो छ, भिडियो राम्रो छ, मेहनत राम्रो छ, सबै कुरा राम्रो छ। पवित्रको पनि एटेम्प्ट राम्रो छ। अब विजय त प्रोफेसनल अब ऊ नै भइसक्यो होइन, कलाकार एकदम के भन्ने मोडल कलाकार जे भन्यो भने हुन्छ। अब अभिनेता नै चाहिँ अलिक पछि भनौँला, अब फिल्म फिल्म खेलिसकेपछि भनौँला होइन।
अलि अलि हजुर हजुर,
तर उहाँको फ्युचर एकदम राम्रो राम्रो छ, एकदम राम्रो
राम्रो छ है,
हो र,
गर्नुहुन्छ उहाँले। होइन, म साँच्चीकै भनेको,
है सकिगयो नि है। होइन होइन, उसको
ल
मलाई चाहिँ एकदम राम्रो लाग्छ।
डेडिकेसन त्यो देखिन्छ देखिन्छ,
हजुर राम्रो छ।
त्यो
धन्यवाद।
पछि अब
मनमा पनि लिनुपर्छ है। जस्तो म गर्छु जसरी पनि भन्ने होइन, त्यो आफू एक्लै हुँदाखेरि म जसरी पनि गर्छु, देखाउँछु, गरेर देखाउँछु, देखाउँछु इन अ सेन्स अब अरूलाई देखाउने भन्दा नि आफ्नै लागि देखाउने हो, त्यसपछि होइन गर्छु, राम्रो गर्छु
हजुर हजुर, प्रुभ गर्छु टाइपको। हजुर,
राम्रो।
भन्ने छ।
मेरो दिदीले नै कुरा गरिराख्नुहुन्छ उहाँको। दिदी चाहिँ अहिले बाहिर हुनुहुन्छ, तर अब उहाँ भाइको कस्तो राम्रो छ है, जस भाइको चाहिँ फ्युचर एकदम राम्रो छ, एकदम जस काम राम्रो छ भनेर भनिराख्नुहुन्छ दिदीले नि।
हो, ग्रेट ग्रेट।
मलाई नि एकदम मनपर्छ, राम्रो छ।
ल तपाईँहरू दुवैजनाको भविष्य एकदम उज्जवल होस्, चाँडै विवाह पनि होस् होइन, अरू सबै कुराहरू होस् तपाईँहरूको जीवनमा, फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस् होइन।
Thank you so much. दाइको पनि छिटै बिहा होस्,
मेरो पनि होस्, मेरो त हुँदैन जस्तो लाग्यो यो जुनीमा, अब गाह्रो छ मेरो।
होस्,
हाम्रोभन्दा पहिला दाइको होस्, अनि त्यस पछाडि अनि हामी।
दाइको होस्।
होइन, ठिकै छ, मेरो हुन सक्ला तर not sure होइन, तर भाइ बहिनीको चाहिँ चाँडो हुनु पऱ्यो होइन, त्यो हिसाबले चाहिँ सोच्छु म। Congratulations once again for this wonderful project, अनि अपकमिङ फ्युचरको लागि पनि दुवैजनालाई एकदमै धेरै शुभकामना।
Thank you,
आउनु भएको छ हाम्रो तर्फबाट सिल्भर सिक्सको एउटा वार्म थेरापी ओइल छ, त्यो चाहिँ हामी तपाईँहरूलाई हस्तान्तरण गर्न चाहन्छौँ अनि तपाईँहरूको प्रोजेक्ट राम्रो होस् शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद दाइ।
धन्यवाद दाइ,
यो कृपया दिनुहोला वार्म थेरापी ओइल, हाड जोड्ने दुख्ने के के
ए हजुर,
thank you.
धेरै धेरै कुराहरूमा काम गर्छ, केही दुखाइहरू न्यूनीकरण गर्न।
ए हजुर, सेवाहरू।
एकचोटि त्यसलाई ओपन गरेर डिस्प्ले गरिदिनु होला र यसको यो प्रडक्टको बारेमा केही कुरा भन्नु छ भने तपाईँलाई।
ए हस्,
यो चाहिँ अब मैले दाइकै यहाँ पोडकास्टमा देखिरहेको सबैजना पाहुनाहरूलाई चाहिँ दाइले यसरी पठाउनु हुँदो रहेछ।
देखिरहेको हो,
अनि म सोचिरहेको थिएँ हामीलाई पनि दिनुहुन्छ कि दिनुहुन्न होला।
दिनै पऱ्यो नि, दिनै पऱ्यो नि, तपाईँहरू पनि मेरो पाहुना हो।
अब यो चाहिँ मलाई भन्दा नि मेरो मम्मी बाबा हजुरआमालाई काम लाग्छ होला जस्तो लाग्छ है।
जेनजीलाई पनि काम लाग्छ है यो चाहिँ।
हजुर
फेरि
काम लाग्छ नि।
हजुर हजुर
यहाँ काहीँ ठोक्यो, केही दुख्यो, त्यस्तो केही भयो भने म चाहिँ फुटसल खेल्छु, फुटसल खेलेर आउँदाखेरि केही दुख्यो भने आज लायो भोलिपल्ट चटक्क मलाई भन्दा हुन्छ, भएन भने त्यस्तो छ,
हजुर हजुर है।
है
ए हजुर,
राम्रो छ। त्यही भएर नै मैले उहाँहरूको स्पोन्सरसिप पनि लिएको हो।
थेरापी।
हजुर,
हजुर
स्पोन्सरसिप लिएर मात्रै भने चाहिँ होइन, राम्रो छ, अति दामी छ प्रडक्ट।
हजुर हजुर। अब एकचोटि मैले चाहिँ अहिलेसम्म युज गरेको छैन है, एकचोटि गरेर हेरौँ अनि काम गऱ्यो भने त अब लिइहाल्छु किन्ने।
गर्नुभएको छैन, किन्ने हो त्यसपछि त होइन।
ए हजुर,
विजयले पनि ट्राई गर्ने, गेम सेम खेल्छ भने, जिम सिम गर्छ भने केही बडी पेन भयो भने चाहिँ ट्याक्क लगाएर वार्म थेरापी ओइल युज गर्नु होला।
हुन्छ भाइ, ट्राई गर्छु। जिमसिम हजुर। ओके भाइ,
Thank you so much guys for coming.
thank you, thank
ल
thank you so much दाइ, हामीलाई बोलाइदिनु भयो, हाम्रो कुराहरू राख्ने मौका दिनुभयो, अनि हाम्रो दर्शकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।
you भाइ, हजुरलाई पनि। हामीलाई यसरी नै माया गर्दै जानु होला, साथ दिइराख्नु होला।
हाम्रो नयाँ गीत धानको कुनिया चाहिँ हेर्न नभुल्नु होला सबैजनाले गएर।
पवित्रले एउटा कुरा चाहिँ भन्नु भुल्यो होला कि के एउटा स्कुल खोल्दैछु भनेर भन्दै थियो, त्यो कुरा भनिदिँदा हुन्छ, अनाउन्समेन्ट गरिदिँदा हुन्छ।
ए हजुर है, स्कुल खोल्दै भन्नाले यो म अस्ति लास्ट टाइम युके हुँदाखेरि 6 महिनामा युके बसेर आएँ। त्यो बेलामा चाहिँ हाम्रो गोर्खा मिडिया युकेले आयोजना गर्नुभएको musical solo with Pabitra Gurung and DMT band charity night भएको थियो युकेमा। त्यो प्रोग्रामबाट चाहिँ हाम्रो नेपाली 9 लाख चान्चुन अमाउन्ट चाहिँ कलेक्ट भएको थियो र त्यो चाहिँ मैले मेरो म आफैले पढेको स्कुल श्री गोल्फु भन्ज्याङ माध्यमिक विद्यालय दुप्चेश्वर 4 नुवाकोटको लागि चाहिँ मैले त्यो स्कुलको लागि चाहिँ च्यारिटी प्रोग्राम गरेको थिएँ।
वा
हजुर, अनि यो चाहिँ मेरो पहिलो काम हो, यो परोपकारी काम चाहिँ। र यो चाहिँ अब छिट्टै अब स्कुलमा चाहिँ खासमा चाहिँ लाइब्रेरी बनाउने भन्ने कुरा भएको थियो, ई लाइब्रेरी बनाउने भन्ने कुरा भएको थियो, तर स्कुलमा अलरेडी रहेछ। अनि त्यही भएको भएर अब चाहिँ त्यो स्कुल चाहिँ हामी भर्खर नयाँ बनेको छ, त्यसमा वाल लगाएर अनि त्यसमा ठुलो गेट राख्ने भन्ने कुरा भएको छ। यो काम चाहिँ अब छिट्टै सुरु हुँदैछ। अनि जुन यो मौका दिनुभयो हाम्रो गोर्खा मिडिया युके परिवार, तम्दी युके, अनि त्यस पछाडि हाम्रो गोर्खा प्यालेस, अब युकेमा रहनुभएको सम्पूर्ण नेपालीहरू जसले हाम्रो प्रोग्राममा आएर सबैजनाले हेल्प गरिदिनु भयो, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आफ्नो स्कुलको लागि, आफ्नो गाउँठाउँको लागि यति गर्नु पाउँदाखेरि चाहिँ आफूले आफूलाई एकदम भाग्यमानी ठानिराखेको छु। फ्युचरमा नि यदि केही भएछ भने मलाई चाहिँ अब लगभग सिङ्गिङ पछाडि चाहिँ अब सोसल वर्क गर्ने एकदम ठुलो बच्चैदेखिको इच्छा हो। अब हजुर, त्यही हुन्छ।
फेरि पनि गर्ने होइन, कङ्ग्रेचुलेसन्स त्यसको लागि पनि, र thank you so much one more time for coming.
हजुर, thank you दाइ,
Thank you भाइ।
thank you so much दाइ।
ल धन्यवाद।